हस्, नमस्कार। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। लोकतान्त्रिक समाजमा नागरिकका अधिकार, कर्तव्य र दायित्वका बारेमा आज हामी अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरेर सुशासन युक्त शासन व्यवस्था, समृद्ध र समतामूलक समाज बनाउनको लागि नयाँ पुस्ताहरूले आग्रह गरिरहेका छन्। नयाँ पुस्ताको ज्ञान र सिपको प्रयोग गरौँ, देशलाई समृद्ध बनाऊँ, आशा र अपेक्षाहरूलाई पुरा गरौँ र सबैका कथा सुनौँ भन्ने एक तर्फको एउटा पुस्ताको आह्वान रहेको छ। अर्को पुस्ताको पुरानो पुस्ताको अनुभव र ज्ञानलाई प्रयोग गरेर नयाँ पुस्ताले यसलाई विश्वास गरेर अगाडि बढोस् भन्ने कुराहरू पनि रहेको छ। र यो परिवेशमा आज हामी लोकतान्त्रिक समाजमा नागरिकको अधिकारका साथसाथै कर्तव्य र दायित्व पनि हुन्छन् र त्यो कर्तव्य र दायित्वलाई पनि सबैलाई बुझाउन आवश्यक छ भन्ने किसिमले यो अन्तर्संवाद, अन्तर्पुस्ता संवादलाई हामी अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घ र सामुदायिक सूचना नेटवर्कले लामो समयदेखि यस्ता खालका संवादका कार्यक्रमहरू गरेका छन्, तर यो विषय हाम्रो लागि पनि एउटा नयाँ विषय हो र यो विषयमा हामी प्रवेश गर्न गइरहेका छौँ। र यो कार्यक्रम सामुदायिक सूचना नेटवर्क CIN बाट देशैभरिका रेडियोबाट प्रसारण हुने र हाम्रा सामाजिक सञ्जालहरूमा आजको भिडियो फोटोहरू हामीले पब्लिस गर्नुपर्ने भएको हुनाले सुरुमा चाहिँ तपाईँहरू सबैसँग आजको यो कार्यक्रम रेकर्ड गर्नको लागि म अनुमति माग्दछु। मैले सबैको अनुमति पाएको सङ्केत पाएँ र अब म आजको छलफललाई अगाडि बढाउँछु। विशेष गरेर सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN ले लामो समयदेखि संयुक्त राष्ट्र सङ्घीय संसद सहयोग परियोजना UNDP PSP सँग सहकार्य गर्दै विभिन्न खालको संवाद कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ र आज पनि हामी UNDP PSP सँगको सहकार्यमा एउटा नयाँ सिरिजको सुरुवात गर्दैछौँ र यो सिरिजको पहिलो भाग हामीले चाहिँ यो रेकर्ड गर्दैछौँ। यसलाई हामीले अन्तर पुस्तालाई एकै ठाउँमा ल्याउने, सबैको साझा थलो, साझा संवादको थलो भनेर सबैको साझा चौतारी कार्यक्रम साझा नेपाल भनेर त्यो कार्यक्रमको रूपमा पनि यसलाई रेकर्ड गरेर प्रसारण गर्नेछौँ। र त्यसैले यो अन्तर्क्रिया कार्यक्रममा सञ्चार माध्यमबाट प्रकाशन प्रसारण हुने विषय भएको हुनाले हामीले यसलाई धेरै औपचारिक बनाउँदैनौँ। यो कार्यक्रमबाट हामीले खोजेको छलफलबाट एउटा किसिमको सबैको आवाजहरू सङ्कलन होस् र त्यसबाट चाहिँ हामीले एउटा हाम्रो लागि बाटो मार्गनिर्देश होस् भन्ने उद्देश्य राखेको हुनाले यसलाई औपचारिकता सम्बोधन भन्दा पनि हामीले विषयमै केन्द्रित हुने हिसाबले गरेका छौँ। तपाईँहरू सबै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, यो क्षेत्रमा लामो समय योगदान गर्नुभएको हुनुहुन्छ र तपाईँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै यहाँहरूले जुन समय दिनुभएको छ त्यो समयको लागि हामी एकदमै आभारी छौँ र आज यहाँ आएका विषयहरू तपाईँहरूबाट हामीले सङ्कलन गरेका विषयहरू आम नागरिकका लागि पनि एउटा सूचना, जानकारी र यो विषयमा बहस सञ्चालन गर्ने एउटा साँचोको रूपमा यसले काम गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले आज हामी तपाईँहरू जसलाई यहाँ निमन्त्रणा गरेका छौँ, तपाईँहरूको विचार, तपाईँहरूको सोच र तपाईँहरूले हाम्रो राज्यलाई कता निर्दिष्ट गर्न सक्नुहुन्छ भन्ने किसिमले नै तपाईँहरूको अनुभव, ज्ञानलाई सङ्कलन गर्नको लागि आज हामी यहाँ बसेका छौँ। र यो कार्यक्रमको सुरुमा हामी अलिकति केही कुराहरू यहाँहरू सामु यो विषयमा प्रवेश गर्नको लागि केही कुराहरू अगाडि बढाउँछौँ। त्यसपछि आजको यो विशेष छलफल कार्यक्रमलाई हाम्रो वरिष्ठ सञ्चार र विकासको क्षेत्रमा लामो अनुभव हुनुभएको अजय दासज्यूले अगाडि बढाउनुहुनेछ र सफल बनाउनको लागि राष्ट्रिय युवा परिषदले जुन राष्ट्रिय युवा परिषदको बोर्ड सदस्यज्यूहरू, बोर्डका पदाधिकारीज्यूहरू अनि हाम्रो प्रशासकीय प्रमुखज्यू ज्ञाननाथ गौतमज्यू लगायतको सम्पूर्ण उहाँको नेतृत्वको सम्पूर्ण कर्मचारी टिम सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दै सुरुमा चाहिँ विषय प्रवेशकै हिसाबले चाहिँ आफ्नो भनाइ राखिदिनको लागि चाहिँ म राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख ज्ञाननाथ गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
निकै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रम राष्ट्रिय युवा परिषदको हलमा आयोजनाका लागि अवसर दिनुभएकोमा म धन्यवाद व्यक्त गर्छु। र लोकतान्त्रिक समाजमा नागरिकका अधिकार, कर्तव्य र दायित्व, यो शीर्षक आफैमा गहन छ। हामी नेपाली नागरिक अथवा विश्वका जोसुकै पनि नागरिक आफ्नो मुलुकप्रति सबभन्दा पहिले इमान्दार रहनुपर्ने, कर्तव्यनिष्ठ रहनुपर्ने। त्यस पछाडि मुलुक सँगसँगै ग्लोबलाइजेसन पनि छ, यो नयाँ कन्टेक्स्ट पनि भएकोले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायसँग पनि काहीँ न काहीँ हामी जोडिएर जान्छौँ, एट्याचमेन्ट भएर जान्छौँ। त्यस अर्थमा व्यक्ति, समाज, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय समुदायसम्म हामी एउटा व्यक्ति फैलिएको हुन्छ। त्यस आधारमा हाम्रा अधिकार र कर्तव्यहरू पनि त्यसै गरी फैलिएका हुन्छन्, सीमाभन्दा बाहिर पनि भएका हुन्छन्। त्यस आधारमा हामीले अहिले यो नेपालमा पछिल्लो दिनहरूमा पछिल्ला दिनमा जुन परिवर्तन भएको छ, त्यो परिवर्तनको सन्दर्भलाई सही ढङ्गले बुझ्ने र त्यसलाई अब आगामी दिनमा व्यवस्थापन गरेर जानका लागि सही ढङ्गले मार्गदर्शन गर्ने, मार्ग पहिचान गर्ने काममा पनि हामी लाग्नु परेको छ। यो सन्दर्भमा यो कार्यक्रम र यो अन्तर्क्रिया कार्यक्रमले हामीलाई दिशानिर्देश गर्न सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आयोजक साथीहरूले त्यही ढङ्गले यसलाई प्रवाह गर्न चाहनु भएको भन्ने राष्ट्रिय युवा परिषदको तर्फबाट मैले बुझेको छु, हामीले बुझेका छौँ। त्यस आधारमा अलिकति अब पुस्तान्तरणको कुरा महत्त्वपूर्ण छ। हामी फरक फरक पुस्ता, यहाँहरू जति रहनुभएको छ यहाँहरूको भन्दा मेरो पुस्ताले अगाडिको पुस्ता हुनसक्छ, केही साथीहरू मेरो आसपासको हुनुहोला, तर पुस्तान्तरण अब अलिक पुस्ता फरक छ। त्यसले गर्दा अघिल्लो पुस्ताले सोच्ने कुरा र वर्तमान पुस्ताले सोच्ने विषयमा आकाश पातालको फरक छ। म बिहान उठेर घाँस काटेर अनि त्यस पछाडि खाना कहिले कतिपय बेला खाना खाएर वा कतिपय बेलामा खाना नखाइकन विद्यालय गएर पहिलो घन्टी पढेर अनि दोस्रो घन्टीमा घरमा आएर हतार हतार खाना खाएर अनि विद्यालय पढेको, बिचमा टिफिनमा अरूले चाहिँ खेल्न जाँदा घरमा गाईबस्तुलाई पानी खुवाउन पुगेको जस्ता कामहरू गरेर हामी आउँथ्यौँ। अहिलेको पुस्तालाई त्यो कथा जस्तो लाग्छ। त्यो भनेको के भन्दाखेरि हाम्रो अहिलेको जेनेरेसन ग्याप पनि हो र अवसरले हामीलाई जुराएको एउटा नयाँ सन्दर्भ पनि हो। त्यस आधारमा यो फरक छ। सोच्ने तरिका, ज्ञानको भोक र ज्ञान प्राप्त गर्ने विषयहरू पनि फरक भएका छन्। त्यस आधारमा सोचमा परिवर्तन आउन स्वाभाविक हो। एउटा अलिकति मैले पुरानो पुस्ताकोबाट पनि भन्नुपर्दा थोरै नयाँ पुस्तासँग केही गुनासाहरू पनि छन्। पुरानो पुस्ताले कतिपय कुरा गर्न सकेको छैन होला, तर नयाँ पुस्तामा पनि आत्मसमानतापूर्वक विषयवस्तुलाई ग्रहण गर्ने र सत्य र गलत कुरालाई पहिचान गरेर अगाडि बढ्ने कुरामा सच्याउनु पर्ने, अलिकति आफूलाई करेक्सन गर्नुपर्ने अथवा अलिकति सही मार्गमा जानुपर्ने मैले देखेको छु। किनभने नेपालको संविधानको धारा 48 मा यहाँले हेर्नुभयो होला, 31वटा मौलिक हकहरू यो संविधान पनि चान्चुने तरिकाले आएको छैन। निकै ठुलो सङ्घर्षपछि नेपाली जनताले बनाएको संविधान सभाबाट पारित भएको संविधान, त्यो संविधानमा भएका व्यवस्था 31वटा मौलिक हकहरू सँगसँगै नागरिक अधिकार र कर्तव्यका कुरा पनि त्यहाँ राखेका छन्। यहाँले कति पढ्नु भएको छ, 4वटा बुँदा छन्। म त्यो बुँदा चाहिँ पढेर सुनाउने अनुमति चाहन्छु, समय धेरै छैन मलाई थाहा छ। एउटा के छ भने राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा छ। दोस्रो, संविधान र कानुनको पालना गर्नु भन्ने छ। तेस्रो, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु भन्ने छ। र अर्को चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्ने छ। यी चारवटा हामी नागरिकका कर्तव्य नेपालको संविधानले, हामी आफ्नै रगत र पसिनाले बनेको संविधानले चारवटा कर्तव्य नागरिकमा दिएको छ। त्यो कर्तव्य हामी कति पालना गरेका छौँ, त्यसलाई पालना गर्ने कुरा हामी कति सिरियस छौँ र अहिलेको वर्तमान परिवेशले त्यो दिशातिर हामीले कति मोटिभ गराउन लागेको छ भन्ने विषयमा गम्भीरतापूर्वक बहस गर्न आवश्यक छ। अलिकति बढी हामी कहाँ चाहिँ चर्चा हुँदाखेरि अलिक सतही ढङ्गले जाने, सामाजिक सञ्जालमा, सोसल मिडियामा आएको विषयहरूलाई लिएर धारणा बनाउने र वस्तुनिष्ठ विषयमा गहिरिएर नजाने र तटस्थ तरिकाले व्याख्या गरेर धारणा नबनाउने खालको कल्चर विकास भएको छ। नयाँ पुस्ताले त्यो कुरालाई सिकेर जानुपर्छ र पुरानो पुस्ताले पनि आफूले गरेका कमी कमजोरीलाई सुधार गरेर नयाँ पुस्ताको अपेक्षा अनुसार अगाडि बढ्ने दिशामा जानुपर्ने आवश्यकता छ। नागरिकका अधिकार र कर्तव्यलाई, राज्यप्रतिको दायित्वलाई हामी सबैले बुझेर आत्मसात गरेर अगाडि बढ्नुपर्ने खाँचो छ। आजको अन्तर्क्रियाले मूलतः यिनै विषयहरूमा अलिकति गहिरिएर बहस गर्न सबैलाई दिशानिर्देश गर्छ, उत्प्रेरित गर्छ भन्ने अपेक्षा व्यक्त गर्छु। र सञ्चार क्षेत्रले सही ढङ्गले मार्गदर्शन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सिआइएनले आफ्नो नेटवर्क मार्फत, अखुराबले आफ्नो नेटवर्क मार्फत नेपाली नागरिकलाई जसरी सुसूचित गर्ने काम गर्छ, त्यो कामलाई यही ढङ्गले निष्ठतापूर्वक अगाडि बढाउनका लागि, बढाउने दिनमा बढाउनका लागि चाहिँ सफल हुन्छ भन्ने पनि कामना गर्छु। र।
भदौ 23 र 24मा भएको घटनामा 76 जना मारिए भने 2000 भन्दा धेरै घाइते भएका छन्। मृतकमध्ये अझै 7 जनाको पहिचान खुल्न नसकेको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईको भनाइ छ।
पहिचान नखुलेको संख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ।
प्रहरी र अध्ययन टोलीको प्रारम्भिक तथ्याङ्क अनुसार सार्वजनिक सम्पत्ति, निजी व्यवसाय, उद्योग व्यापार, सरकारी तथा गैर सरकारी संरचना गरी 80 अर्ब 22 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। गाउँपालिका, नगरपालिकाका भवनमा आगो लगाउँदा नागरिकका महत्त्वपूर्ण कागजात नष्ट भए। 10 लाख भन्दा बढी लाल पूर्जाका ढड्डा जलेका छन्। लोकतन्त्रमा नागरिकले पाउने अधिकारको व्यवस्था र व्याख्या छ, मौलिक हक पनि छन्। तर अधिकार माग्दै गर्दा नागरिक स्तरबाट कमजोरी पनि उत्तिकै देखिन्छ भन्नुहुन्छ संविधानविद डाक्टर बीपी अधिकारी।
देशको सार्वभौम सत्ता, यसको स्वतन्त्रता, यस्तो हाम्रो जुन वैधानिक पद्धति छ, संविधान छ, त्यसलाई जोगाउनलाई त्यो के भनेदेखि भइरहेको परिपाटीको प्रयोग गर्ने, त्यो भइरहेको परिपाटीलाई जथाभावी गर्यो भने अनि हाम्रो जुन सामूहिक सुरक्षाको अवधारणा, देशको सुरक्षाको अवधारणा त्यसले पनि काम गर्दैन। अब नागरिकले गर्ने भनेको आफ्नो अधिकारको प्रयोग गर्ने हो, तर कानुनलाई चाहिँ संरक्षण गर्ने हो। सबैले नियम प्रचलन प्रणालीहरूको सुरक्षामा अनि नागरिकको दीर्घकालीन हित त्यसले संरक्षित गर्दछ। हामी कहाँ त्यो समस्या छ, तर समस्या छ भन्दैमा आत्तिने भन्दा पनि त्यो समस्यालाई निर्वाह गर्नलाई कानुनतर्फ फर्किने हो।
नेपालको संविधान 2072 को भाग 3 ले नागरिकलाई अभिव्यक्ति, शिक्षा, स्वास्थ्य, रोजगारी, सांस्कृतिक पहिचान, सामाजिक सुरक्षा सहित 31 भन्दा बढी मौलिक अधिकार दिएको छ। अधिकार प्राप्तका लागि नागरिकले सुधार गर्नुपर्ने समाजशास्त्रीय दृष्टिकोणका बारेमा बताउँदै समाजशास्त्री प्राध्यापक विद्या भट्टराई।
अब नागरिकले चाहिँ के हो भने मलाई लागेको चाहिँ जस्तो हामीले केही जस्तो तपाईँ नागरिकले गर्नुपर्ने काम भनिरहँदा हामीले जुन विभेद र असमानताको विरुद्ध चाहिँ एउटा नागरिकले कसरी बुझिरहेछ त होइन, जस्तो उसले आफ्नो बानी व्यवहारमा पनि कस्ता खालका असमानता र विभेदहरूलाई उसले प्रस्तुत गरिरहेछ त, त्यो त तपाईँ हरेक व्यक्तिले असमानताका विरुद्ध, हाम्रा विभेदहरूका विरुद्ध पहिचान गरेर त्यसका लागि लड्नुपर्ने कुरा चाहिँ अहिले पनि के भइरहेछ भने यसले गरेन भनेर हामी भनिरहेछौँ र त्यसका लागि मैले मेरो ठाउँबाट चाहिँ के गर्ने त भन्ने कुराको छलफल चाहिँ कम हुन्छ जस्तो लाग्छ।
संविधानको धारा 48 ले नागरिकका कर्तव्यहरूका बारेमा व्यवस्था र परिभाषित गरेको छ। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि नागरिकको प्रमुख कर्तव्य हो। तर यस बारेमा युवा पुस्तालाई नै पर्याप्त जानकारी हुन नसकेको बताउँदै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत।
निश्चित रूपमा युवा पुस्ताले आफ्नो अधिकार खोज्दै गर्दा, आफूले स्वाधन गर्नुपर्ने स्वतन्त्रताका मानकहरूको खोजी गर्दै गर्दा आफ्नो कर्तव्यप्रति पनि उत्तिकै दत्तचित्त हुन जरुरी छ, उत्तिकै सचेत हुन जरुरी छ, उत्तिकै निष्ठावान हुन जरुरी छ। कता कता युवा पुस्तामा त्यो कुराको त्यो कमी हो कि, अभाव हो कि, त्यो सचेतना र जागरणको अभाव हो कि भन्ने हामी विभिन्न घटनाक्रमहरूमा अनुभूत गर्न सक्दछौँ। कुनै बेलामा अप्ठ्यारो परिस्थिति विपत्ति आउँदाखेरि पनि संयमता नगुमाइकन आफ्नो कर्तव्यबाट च्युत नभइकन राष्ट्रको सम्पत्ति जोगाउने कुरा, नागरिकको हकको सम्मान गर्ने कुरा र संविधानले प्रदत्त गरेको व्यक्तिको निजी सम्पत्तिको समेत पनि सुरक्षा गर्ने कुरालाई चाहिँ एक नम्बरमा केन्द्रबिन्दुमा राख्ने कुरालाई चाहिँ हामीले एउटा व्यापक जागरण र सचेतना अभियान सञ्चालन गर्नुपर्दछ। हामी पटक पटक यसमा चुक्ने गरेका छौँ।
सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम राख्नु पनि हरेक नागरिकको साझा कर्तव्य रहेको संविधानमा उल्लेख छ। पूर्व न्यायाधीश बलराम केसी।
हामी एउटा बोनाफाइड सिटिजन भन्ने मतलब के भने तपाईँको अपराध गरेर इन्साइट गर्नु हुँदैन, अपराध गरेको देखेपछि चुप लाएर बस्नु हुँदैन। त्यसमा तपाईँको प्रहरी अथवा सम्बन्धित निकायले जुन इन्क्वायरी अनुसन्धान गर्छ नि, त्यसमा कोअपरेट गर्ने, सहयोग गर्ने आफ्नो कर्तव्य हुन आउँछ। हर किसिमको कानुन पालना गरेर एउटा नमुना उत्कृष्ट सिटिजन बन्नुपर्छ।
संविधानले नागरिकलाई समानता, स्वतन्त्रता, न्याय र मर्यादित जीवनको अधिकार सुनिश्चित गरेको छ। हरेक नेपालीले जातीय, भाषिक, लैङ्गिक वा भौगोलिक आधारमा कुनै भेदभाव बिना बाँच्न पाउने व्यवस्था भए पनि राष्ट्रको सुरक्षामा निष्ठावान हुनु, देशको सार्वभौमिकता र राष्ट्रिय एकतालाई सम्मान गर्नु, कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु लगायतका प्रमुख कर्तव्य पालना गर्ने प्रमुख कर्तव्य छन्। संविधानमा व्यवस्था भएको अधिकारले नागरिकलाई सशक्त बनाइरहँदा कर्तव्यले राज्य र समाजप्रति पूर्ण जिम्मेवार बनाउन नसकेको बारेमा बहस र छलफल बढाउनु पर्ने सरकारवालाको सुझाव हुने गरेको छ। सन्तोष गन्धर्व, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी अब छलफललाई अगाडि बढाउँछौँ। हामीलाई सुशासन दिनुपर्ने, शान्ति दिनुपर्ने, अधिकार दिनुपर्ने, समानतामूलक लोकतान्त्रिक समाज अगाडि बढाउनु पर्ने विभिन्न सरकारी संयन्त्र, निकाय, सरकारवालाले आफ्नो जिम्मेवारी बोध नगर्दाखेरि, आफ्नो दायित्व पुरा नगर्दाखेरि, आफ्नो कर्तव्य पुरा नगर्दाखेरि विभिन्न खालका आक्रोश आन्दोलनहरू आउँछन्। त्यसलाई कसरी समाधान गर्न सकिन्छ? लामो समय शान्तिको लागि काम गर्नुभएको आज हाम्रो यो छलफल चलाउने व्यक्ति यस्तो व्यक्ति हुनुहुन्छ, हाम्रो लागि यो गर्वको कुरा पनि हो। नेपालको द्वन्द्व रूपान्तरणको सुरुवातको चरण, विशेष गरेर 65-63को जनआन्दोलनपछि जुन लोकतन्त्र गणतन्त्रको एउटा खाका कोरिँदै थियो, त्यति बेलादेखि नै यो क्षेत्रमा सक्रिय हुनुभएको, सञ्चार र विकासको क्षेत्रमा लामो अनुभव बटुल्नु भएको अजय दासले आजको हाम्रो यो कार्यक्रम चलाउँदै हुनुहुन्छ।
यो एकदम बृहत्तर विषय हो होइन। अब खास गरी यो चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि शासन पद्धतिसँग जोडिन्छ, गभर्नेन्स। त्यसलाई चाहिँ अझ गुड गभर्नेन्स, सुशासन भन्ने गरेका छौँ हामीले होइन। केलाई गुड भन्ने केलाई ब्याड भन्ने कुरा त अब त्यो अभ्यास गर्दै गएपछि थाहा हुन्छ, लेखिएर सबै कुरा हुने होइन है। संविधान राम्रो लेखिएको छ, तैपनि असन्तुष्टिहरू छन्, बेला बखतमा पोखिन्छ, सडकमा पोखिन्छ, सामाजिक सञ्जालमा पोखिन्छ, अरूतिर पोखिन्छ। हामीले सुनिरहेकै छौँ, देखिरहेकै छौँ, भोगिरहेकै छौँ होइन। अनि यो बाहेक चाहिँ खास गरेर चाहिँ यस्तो लोकतान्त्रिक समाज निर्माणमा चाहिँ युवाहरूको के भूमिका हुनसक्छ यो वर्तमान चाहिँ परिप्रेक्ष्यमा, त्यसलाई पनि अलिकति ध्यानमा राखेर हामी कुराकानी गरौँला। त्यो बाहेक चाहिँ हामीले सुशासनको कुरा गर्दाखेरि दुई चारवटा शब्द चाहिँ मेरो दिमागमा आइरहेको छ, जवाबदेहिता। क्या जवाबदेहिता भनेको चाहिँ सेवा दिने मान्छेले मात्र होइन, सेवा लिने मान्छेको पनि जवाबदेहिता हुन्छ कि, सेवाग्राहीको पनि, दुवै पक्षमा हुन्छ। जहाँ अधिकारको कुरा हुन्छ त्यहाँ कर्तव्यको कुरा हुन्छ कि होइन। त्यो बाहेक चाहिँ अब यो रेस्पोन्सिभनेस भन्छ होइन, गभर्नेन्समा चाहिँ मैले जाँदाखेरि मैले रेस्पोन्स पाउनु पऱ्यो कि कहीँ मैले सेवा लिन गएको छु अथवा कहीँ मैले मेरो अधिकारको कुरा गरिरहेको छु भने रेस्पोन्स हुनु पऱ्यो कि त्यसलाई सुनिदिनु पऱ्यो कसैले होइन। त्यो बाहेक चाहिँ इन्क्लुजिभिटी भन्ने कुरा हुन्छ, समावेशिताको कुरा हुन्छ होइन। र चौथो र एकदमै भनौँ न सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ट्रान्सपरेन्सी, पारदर्शिताको कुरा। यी चारवटा कुरा चाहिँ भयो भने इन्स्योर गर्न सकियो भने यो चारवटा कुरा चाहिँ अरू पनि होला, तर यो मूल रूपमा चाहिँ यी चारवटा कुरा इन्स्योर गर्न सकियो भने यसले चाहिँ गुड गभर्नेन्स भन्ने कुरा, सुशासन भन्ने कुरा चाहिँ हामी आम नागरिकले चाहिँ महसुस गर्न सक्छौँ। यति भनिरहँदाखेरि चाहिँ मैले अब सुरुमा चाहिँ अब यो छलफललाई अगाडि बढाउन एउटा प्रश्न राख्छु, तर म कसैलाई पनि ठ्याक्कै यो अन the spot चाहिँ पार्न चाहन्न होइन। तपाईँ यो प्रश्न जवाब दिनुहोस् भने एकजना कसैले हात उठाएर सुरु गरिदिनु भयो भने मलाई थाहा छ एकछिनपछि तपाईँको सबैले खुल्दुली हुन्छ, अब मेरो पालो कतिखेर आउँछ भनेर खुल्दुली हुन थाल्छ कि। अहिले सुरुमा चाहिँ बोलाउन अलिक गाह्रो हुन्छ होइन। अनि एक दुईजनाले कुरा खोल्न थाल्यो भने चाहिँ त्यस पछाडि यो आइस ब्रेकिङ भन्छ कि इङ्ग्लिसमा, यो बरफ चाहिँ कसले फुटाउने भन्ने हुन्छ होइन। सो मेरो पहिलो कुरा चाहिँ त्यो मूल टपिकसँगै जोडिएको छ, त्यो भनेको चाहिँ अलिक बृहत छ, तर अलिक यसलाई थोरै न्यारो डाउन चाहिँ गरेर भन्नुपर्दाखेरि नागरिकका कर्तव्य जुन अघि सरले पनि भन्नुभयो, हामी सबैले पढेका सुनेका होइन छौँ होइन, यो नागरिकका चाहिँ जुन 31वटा मौलिक अधिकारको व्यवस्था, त्यो सँगसँगै चारवटा कर्तव्य र त्यो सँगसँगै नागरिकका दायित्वको कुरा पनि छ है, संविधानमै लेखिएको छ है। सो मेरो चाहिँ जिज्ञासा नागरिकका यो कर्तव्य र अधिकारको सम्बन्धलाई कसरी बुझ्ने, दुईटाको सम्बन्ध अन्तर सम्बन्धित कुरा हो यो होइन, जहाँ अधिकारको कुरा हुन्छ सँगसँगै कर्तव्यको कुरा हुन्छ, यसलाई कसरी बुझ्ने पहिलो प्रश्न। यसमा चाहिँ कसले कुरा राख्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम जस्मिन ओझा, म जेनजी प्रतिनिधि र आज सुरुमा त धन्यवाद।
हामी विभिन्न अन्तर्पुस्ताका मान्छेलाई एउटै टेबलमा राखिदिनु भयो। हिजोको दिनमा हाम्रो आवाजलाई नेग्लेक्ट गरिन्थ्यो, इम्याच्योर्ड भनिन्थ्यो, तर आज यस्तो समय आयो जुन समयमा चाहिँ हाम्रो आवाज पनि महत्त्वपूर्ण रहेछ भनेर सुनिन थालेको छ, होइन? र यो टपिकमा कुरा गर्दै गर्दाखेरि चाहिँ संविधानलाई हामीले सही मार्ग ट्र्याकमा ल्याउनु आजको पहिलो र मूल दायित्व हो। यदि संविधान मार्गमै रहन सकेन भने लोकतन्त्र स्वयं नै सङ्कटमा पर्ने जोखिम गम्भीर रूपमा देखिएको छ। अहिलेको परिस्थितिले पनि यही खतरालाई सङ्केत गरिरहेको छ। जेनजी आन्दोलनले महत्त्वपूर्ण समयमा सफलता त प्राप्त गर्यो, यो एउटा ऐतिहासिक चरण पनि थियो, तर अर्को पक्षमा संविधानमाथि नै अनिश्चितताको बादल मडारिन थालेको अहिलेको परिस्थितिले चाहिँ लोकतान्त्रिक संरचना झन डगमगाइरहेको छ कि भन्ने पनि सङ्केत मलाई लागिरहेको छ। त्यसैले लोकतन्त्रलाई स्थिर, बलियो र प्रभावकारी बनाउन निर्वाचनमा जानु बाहेक कुनै विकल्प छैन। निर्वाचन नै नागरिकको अधिकार सुनिश्चित गर्ने माध्यम हो र आजको आवश्यकतामा आम नागरिकको दायित्व पनि निर्वाचन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनु हो। देश गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। यदि अहिलेको जस्तै स्थिति नियन्त्रण रहिरह्यो भनेदेखि चाहिँ समानुपातिक समावेशिता र संवैधानिक अधिकारहरू समेत कुण्ठित हुने सम्भावना अत्यन्तै बढेको देखिएको छ। अझै राज्य अस्थिर भई रह्यो भनेदेखि त झन् देशी विदेशका शक्तिहरूको खेल मैदान बन्न सक्ने पनि खतरा देखिएको छ। यसकारण अहिले सरकार, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा आम नागरिकहरू चाहिँ सबै एउटै लक्ष्यमा चाहिँ हामी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ निर्वाचन आजको आवश्यकता हो। यही माध्यमले मात्रै अहिलेको खाडललाई चाहिँ भरिन सक्छ र यो चाहिँ एउटा उपयुक्त माध्यम पनि हो जस्तो मलाई लाग्छ, होइन? र जेनजीका धेरै मागहरू छन्, तर हामीलाई थाहा छ यो विशिष्ट परिस्थितिमा बनेको सरकारले चाहिँ हाम्रो समग्र मागहरू पुरा गर्न सक्दैनन् र यो सम्भव पनि छैन। त्यसैले अब आउने संसदको मूल दायित्व के हुनेछ त भन्ने कुरालाई चाहिँ मैले चारवटा बुँदामा चाहिँ लेखेको छु। पहिलो बुँदा भनेको चाहिँ जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्नु नै त्यस अब बन्ने संसदको चाहिँ मूल दायित्व हुन्छ। दोस्रो भनेको संविधान संशोधन मार्फत संरचनागत सुधार लिएर आउनु हो। तेस्रो भनेको चाहिँ देशलाई सही मार्गमा अघि बढाउनु हो। र चौथो नम्बरमा दलित, उत्पीडन, पिछडिएका वर्ग, महिला, गरिब र विभिन्न सबै नागरिकका अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नु पनि हो। आज देशमा अनेकौं व्यतिथि र विसङ्गतिहरू मौलाएको देखिरहेका छौँ, तर यसमा हामी नागरिकहरू स्वयं पूर्ण रूपमा हामी निर्दोष छैनौँ, होइन? किन भन्दाखेरि हामीले दिएका हामी अधिकारका कुरा त धेरै गर्छौँ, तर कर्तव्यका कुरामा भने हामी धेरै कमजोर पर्दै गइरहेका छौँ। हामीले योगदानभन्दा बढी सस्तो लोकप्रियता खोज्ने, अनावश्यक गाली गलोज गर्ने र विनाशकारी आलोचनालाई चाहिँ प्रश्रय दिने प्रविधि देखिएको छ, जुन लोकतन्त्रका लागि अत्यन्तै हानिकारक छ। जिम्मेवारी वहन गरेपछि मात्रै अधिकार खोज्न पाइन्छ। हामी जिम्मेवारी नै वहन नगर्ने र अधिकारको कुरा गर्ने हो भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ अझ हानि पुर्याउन सक्छ। यही नै प्रजातान्त्रिक लोकतन्त्रको सांस्कृतिक अधिकार पनि हो जस्तो लाग्छ मलाई चाहिँ। र हामी सबैले कर्तव्य निभाउन सिक्यौँ भने मात्रै हाम्रो लोकतन्त्र अझ सबल, स्थिर र समावेशी बन्छ। यति नै हो, धन्यवाद।
हस्, अलिक पछि आउँला हामी। तर यो सोसल फेब्रिक जुन छ नि, हाम्रो यो सामाजिक सद्भाव र सहिष्णुता, यसको लागि चाहिँ अलिकति प्रमोट गर्नुको लागि, प्रवर्धन गर्नुको लागि नागरिकका चाहिँ व्यक्तिगत र सामूहिक कर्तव्यहरू चाहिँ के के हुन सक्छ, यो विषयमा अलिकति छलफल गर्नुपर्ने भयो। यसमा कसले कुरा राख्नुहुन्छ?
जनालाई मेरो नाम चाहिँ ऋषभ दास। नमस्कार र प्रणाम पनि भन्न चाहे। म मधेसबाट रिप्रेजेन्टेटिभ गर्छु, त्यही भएर पनि। अनि आज के अरे हाम्रो लोकतान्त्रिक समाजमा चाहिँ नागरिकको उत्तरदायित्वको कुरो गर्नुभएको छ। सबभन्दा प्रथम चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि अहिले जुन जेनजीको प्रोटेस्ट भएको छ यसको पृष्ठभूमि हामी बुझौँ। किन चाहिँ यो प्रोटेस्ट भएको छ, यसको पृष्ठभूमि हामीले बुझ्नु पर्यो। प्रोटेस्ट किन भएको छ भन्दाखेरि हामीले जे गर्न खोजिरहेको थियौँ त्यो भएन, त्यसकै कारणले चाहिँ प्रोटेस्ट भएको छ। यसको मतलब के हो भन्दाखेरि जुन अन्टरप्रेन्योरसिप, उद्यमशीलता होइन, जुन जुन जे जे गर्न खोजिरहेको थियो हाम्रो युवाहरूले त्यो भइरहेको छैन। किन? किनकि पोलिसीले त्यसलाई चाहिँ बरियर गरिरहेछ, त्यसलाई रोकिरहेछ। मैले चाहिँ धेरै अलि सरकारी तहमा काम गर्नको लागि जाँदाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि नि, हाम्रो देशमा यति धेरै नियम छ, यति धेरै नियम छ, नचाहिँदो नियमहरू छ, जसले चाहिँ युवाहरूलाई एकदम थिचिरहेको हुन्छ, एकदम रोकिरहेको हुन्छ।
अनि त्यो थिचिरहेको रोकिरहेको कारणले के हुन्छ भन्दाखेरि यस्तै यो जस्तो अहिले जुन जेनजी प्रोटेस्ट भयो, यो जेनजी प्रोटेस्ट मात्रै होइन नि त, यो त के अरे टिचर्सहरूको आन्दोलन पनि हो र जति नागरिक समुदायहरूको आन्दोलन छ, जति भनौँ न लैङ्गिक अल्पसङ्ख्यकहरूको छ, सबैको मधेस आन्दोलनको पनि जुन उपज थियो, जुन त्यतिखेर सप्रेस गरेको थियो, त्यसलाई पनि त यहाँ आएको हो नि त। यो जति जन विद्रोह थियो त्यो विद्रोह चाहिँ यहाँ चाहिँ काठमाडौँमा देखियो। त्यही भएर चाहिँ यो जेनजी प्रोटेस्ट चाहिँ not just नेपालमा, पुरै वर्ल्ड वाइडै गयो होइन। तर अब चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोटेस्ट भन्दा पनि अब पोटेन्सियल बुझ्नु पर्यो, प्रोटेस्ट टु पोटेन्सियल। अब प्रोटेस्ट गर्ने हाम्रो अहिले कस्तो चलन भइसक्यो भन्दाखेरि अब यो जेनजी आन्दोलनको कारणले पनि हामी के गरिरहेछौँ भन्दाखेरि कि प्रोटेस्ट गर्ने, अर्काको सामान तोडफोड गर्ने, सबै कुरो गर्ने, तर त्यो कुरोको एकाउन्टेबिलिटी छैन। मानेर जाउँ यो ग्लास अहिले यहाँ मैले तोडफोड गरेँ भने यो I hope कि यो सरकारी के अरे कार्यालयभित्र पर्छ। यसको मतलब के हो भन्दाखेरि यो मैले ट्याक्स तिरेको पैसाबाट हो, यो मेरो पैसा पनि हो। तपाईँहरू हामी यहाँ जतिजना आदरणीय व्यक्तित्व महानुभावहरू हुनुहुन्छ सबैजनाको प्रपर्टी हो। यदि यही प्रपर्टीलाई हामी तोडिरहेछौँ भने हामी कुन कुन त्योमा गइरहेछौँ, हामी कस्तो समाजको परिकल्पना गरिरहेछौँ? अब म ठुलो भाषण दिएँ भनेर जस्तो नभन्नु होला, किन भन्दाखेरि यो ठुलो भाषणको कुरो होइन। We have to be very practical. When हामीले जतिखेर कुरो गरिरहेछौँ हामी प्र्याक्टिकल कुरो गर्दैनौँ। अब जस्तो म एकदम छोटो समय लिएँ हजुरहरूलाई, योमा चाहिँ म कस्तो अहिले हाम्रो नेपालको चाहिँ सामाजिक गतिविधिलाई हेर्दाखेरि कस्तो छ अहिले सामाजिक भन्दाखेरि हामीले आफै कुनै कुरो गरिरहेछौँ। मानौँ अहिले म बोलिरहेको छु, यदि मानेर चाहिँ यो बोलीको कारणले मेरो कतै पैसा पायो भने म क्यापिटलिस्ट भएँ होइन, ठिक छ, मैले चाहिँ क्यापिटल कमाएँ, के पैसा कमाएँ, ठिक छ। अब तपाईँको दिमागमा कुनै आइडिया छ भने तपाईँले त्यसलाई क्यापिटलाइज गर्नुहुन्छ, बिजनेसमा ढाल्नुहुन्छ, ठिक छ। अब त्यतिखेर चाहिँ तपाईँ एकदम राम्रो है, तपाईँले बिजनेस चलाउँदाखेरि भेरी राम्रो, कसैले अरूले प्रगति गरिरहेछ, कसैले बोलिरहेछ, कसैले फेम पाइरहेछ, कसैले केहीबाट फेम पाइरहेछ भने त्यतिखेर तपाईँले के भनिदिने, दलाल, पुँजीवाद, भ्रष्टाचार भनिदिने होइन। सो यो मानसिकता, this mind सेटलाई चाहिँ हामी चेन्ज गर्नु पर्यो। हामी ग्रोथ माइन्ड सेटअपमा चाहिँ जहिले पनि हामी यदि ग्रोथ माइन्ड सेटअप राख्नु भयो भने ठिक छ नि त, प्रगति भयो भने सबैको प्रगति हुन्छ नि त। नेपालमा एकजना अन्टरप्रिनियरले प्रगति गरिरहेछ भने त्यो त सबैको प्रगति हो नि त। नेपाल देशको जिडिपी बढ्छ होइन, इकोनोमिक स्ट्याटस बढ्छ होइन। त्यही भएर हामीले चाहिँ जहिले पनि एक अर्काको खुट्टा तान्नुभन्दा पनि हामीले जति सक्दो के गर्नु पर्यो भन्दाखेरि यो अन्टरप्रिनियरसिप लेभलमा जतिसम्मको जुन के अरे डिससेटिस्फ्याक्सन छ त्यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ काम गर्नु पर्यो है त। सो यही कुरोमा चाहिँ यदि हामी निहित भयो भने हाम्रो अधिकार र हुन्छ नि के अरे एकाउन्टेबिलिटी पनि चाहिँ यहीँ जान्छ। किनकि मानेर जाउँ तपाईँले हामीले चाहिँ केही कुरो यदि डिमोलिस गरिरहेछौँ, केही त्यसलाई चाहिँ तोडिरहेछौँ, फोडिरहेछौँ भने त्यो हाम्रो कुरो हो। अनि हामीले आफ्नो अधिकारको लागि हामी आफै पनि उठ्नुपर्छ होइन। त्यही भएर पनि चाहिँ अधिकारको जबसम्म कुरो आउँछ हामीले चाहिँ प्र्याक्टिकल ग्राउन्डमै सोच्नुपर्छ, ठुलो भाषण दिएर हुँदैन। धन्यवाद।
हस्, धन्यवाद।
सबैजनालाई सप्तरङ्गी नमस्ते। मेरो नाम विवेक हो र यहाँ म कतिजना दृष्टिविहीन साथीहरू पनि देखिरहेको छु। त्यसैको लागि चाहिँ म अलिकति मेरो डिस्क्रिप्सन दिन चाहन्छु। मेरो नाम चाहिँ विवेक हो, मेरो हाइट चाहिँ 5.2 छ अनि म चाहिँ मेरो आँखा चाहिँ सानो सानो छ, म गहुँ गह्रो वर्णको छु। मैले चाहिँ सेतो लुगा हुडी लगाएको छु र तल चाहिँ निलो खालको पाइन्ट लगाएको छु। म चाहिँ 2014देखि चाहिँ LGBTIQ मुभमेन्टमा चाहिँ एकदम एक्टिभली लागि परिरहेको छु र म चाहिँ क्वेयर नेपालको चाहिँ प्रेसिडेन्ट पनि हो। अजयजीले चाहिँ कर्तव्य, नागरिकको कर्तव्यको कुराकानी गर्नुभयो। अघि हाम्रो अघिल्लोचोटि चाहिँ दायित्वको पनि कुराकानी भयो नि त होइन। म यस्तो समुदायबाट चाहिँ बिलोङ गर्छु जो चाहिँ नेपालमा चाहिँ एकदमै सीमान्तकृत समुदाय छ, त्यो चाहिँ यौनिक तथा लैङ्गिक सीमान्तकृत समुदायबाट चाहिँ बिलोङ गर्छु। अनि सीमान्तकृतको कुराकानी गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो कर्तव्य र दायित्व चाहिँ हुन्छ नि, हाम्रो अधिकारले चाहिँ कसरी चाहिँ छेकिरहेको छ, कसरी चाहिँ गर्नलाई दिइरहेको छैन भन्ने कुरातिर चाहिँ गर्नलाई मन लाग्यो कि। तर त्योभन्दा अगाडि चाहिँ मैले अधिकारको कुराकानी गर्नुपर्छ जस्तै लाग्छ। मैले एउटा क्वेसन तपाईँहरूलाई पनि गरेँ है, के हामी समान अधिकारले जिएको हामी हुन्छ नि नागरिक छौँ त? तपाईँले पाएको समान अधिकार मलाई पनि छ त? भन्नुहोस्, आत्मा हुन्छ नि मुटुमा हात राखेर हुन्छ नि भन्नुहोस्, के हामीले समान अधिकार पाएका छौँ त? अवश्य छैनौँ।
हामीले त्यो विवाहको होस् कि परिवार योजनाको होस् कि होइन, हाम्रो सोसल सेक्युरिटीको कुराकानी होस् कि हाम्रो संविधानले चाहिँ संविधानको 12, 18, 42मा चाहिँ हरेक अधिकारहरू चाहिँ दिएको छ। तर त्यो अधिकार चाहिँ हुन्छ नि हामीलाई लागु भएको छ त, त्यो अझै पनि हामीले चाहिँ क्वेसन गर्नुपर्ने अवस्था छ। अनि त्यो अधिकार नहुँदाखेरि चाहिँ यो कर्तव्य र कर्तव्यवान नागरिक र दायित्ववान नागरिक बनाउन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। रिसेन्टली चाहिँ हाम्रो हुन्छ नि भोटर रजिस्टरको कुराकानी पनि आएको थियो नि त होइन। अनि हामीले भोटर रजिस्टर गर्नलाई चाहिँ हाम्रो समुदायहरूलाई चाहिँ आह्वान गऱ्यौँ। हाम्रो क्वेयर नेपाल भन्ने संस्थाको चाहिँ हामीले पोलिटिकल लिट्रेसीको कुराकानी गर्छौँ, राजनीतिक सहभागिता र प्रतिनिधित्वको कुराकानी गर्छौँ। र हालसालै हामीले चाहिँ हाम्रो समुदायलाई चाहिँ ल है आजको चुनावमा चाहिँ भोट दिनुपर्छ है भनेर भन्दाखेरि चाहिँ कतिजनाको भोटर लिस्टैमा आइडी नै छैन कि। त्यो आइडी नहुनुको कारण भनेको चाहिँ कतिजनालाई भोटर आइडी रजिस्टर गर्नुपर्छ भन्ने थाहै छैन, कतिजनालाई चाहिँ भोट किन दिनुपर्छ भन्ने कुरा थाहै छैन, कतिजनालाई चाहिँ हुन्छ नि त्यही भोटर आइडी रजिस्टर गर्दाखेरि चाहिँ महिला पुरुष अदर्स क्याटेगोरीमा चाहिँ छ, अदर्स त छ, तर पनि त्यो अदर्स क्याटेगोरीमा चाहिँ हुन्छ नि के सबैजना समलिङ्गी पुरुष जसले चाहिँ आफूलाई पुरुष नै भन्छ, जसले चाहिँ समलिङ्गी महिलाले चाहिँ आफूलाई महिला नै भन्छ, उसले अदर्स क्याटेगोरीमा अब टिक गर्छ त? गर्दैन नि त होइन। अनि कति धेरै हुन्छ नि अधिकार पनि लिनलाई सकिरहेको छैन क्या। अनि त्यो अधिकार लिनलाई नसकिरहेको व्यक्तिहरू अनि कसरी आफू दायित्ववान हुन्छ त, कसरी कर्तव्यवान हुन्छ त? उनीहरू भोटिङ इलेक्सनमा सहभागी हुनलाई सकिरहेको छैन होइन त, उनीहरू पाइरहेको छैन। अनि उनीहरूले आफ्नो दायित्व पनि चाहिँ हुन्छ नि निर्वाह गर्नलाई पाइरहेको छैन क्या। अनि हामी क्वेसन गर्छौँ, अनि हाम्रो उपस्थिति चाहिँ हामी खोज्न थाल्छौँ। अलरेडी सरकारको संरचनाबाट चाहिँ हामीलाई चाहिँ विभेद गरिएको छ होइन। हाम्रो संरचनालाई चाहिँ हुन्छ नि कति किलोमिटर कति मिटर अगाडि नै पछाडि नै राखेको छौँ, तर हामी चाहिँ सरकारी संरचनाले चाहिँ अनि त्यस पछाडि क्वेसन गर्न थाल्छौँ, नागरिक समाजले चाहिँ क्वेसन गर्न थाल्छ कि तपाईँहरू पनि चाहिँ कर्तव्यवान हुनु पर्यो, दायित्ववान हुनु पर्यो भनेर भन्छौँ। तर हामीलाई अधिकारै छैन त हामी कसरी दायित्ववान हुने त? यो कुराकानीमा पनि हामी नागरिक समाजदेखि लिएर हाम्रो सरकारी संरचनाहरू चाहिँ एकदमै धेरै नै याद गर्नुपर्छ होला। अनि अर्को कुराकानी भनेको चाहिँ हामी चाहिँ इन्टरनेसनली हामी चाहिँ एकदमै ग्लोरिफाई गर्छौँ, रोमान्टिसाइज गर्छौँ क्या। नेपाल त एकदमै धेरै नै हुन्छ नि विकसित मुलुक हो जहाँ चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीको विषयमा आउँछ भनेर भनिन्छ होइन। तर मैले अगाडि नै भनिसकेँ, हामी समान छैनौँ है अधिकारको मामलामा। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ तिमीहरूलाई चाहिँ हुन्छ नि अधिकार दिएको छौ नि त भनेर भनिरहँदाखेरि चाहिँ प्लिज बुझिदिनु होला, हामी समान छैनौँ र हामीलाई चाहिँ त्यस्तो रोमान्टिसाइज ग्लोरिफाई चाहिँ गर्दाखेरि चाहिँ म स्पेसली मलाई चाहिँ एकदमै धेरै चाहिँ डिसपोइन्टेड हुन्छु र म अफेन्डेड पनि हुने चाहिँ गर्छु। र यति भन्दै चाहिँ thank you.
मेरो घर चाहिँ जुम्ला। म अहिले यहीँ सानोठिमी क्याम्पसमा अध्ययन गर्छु अनि म यतै बस्छु। हाम्रो अधिकार र कर्तव्यको कुरा गर्नुपर्दा जस्तो अब हामी यहाँ धेरैजना यहाँ उपस्थित भएको छौँ। जस्तो अब अहिले सायद छ कि छैन मैले ठ्याक्कै त्यो अनुभव त गर्न सकिनँ। यहाँबाट माथि आउँदाखेरि एउटा व्हिलचेयर युजरले यहाँ माथि आउन सक्यो कि सकेन? हामीले सबै यो एउटा युवा परिषद नै भइसकेपछि त सबै युवाको पहुँच हुनु पर्यो। यहाँ हामीले यहाँ आउन सक्ने एउटा अवस्था जस्तो एउटा व्हिलचेयर युजरले आउन सक्ने अवस्था जस्तो देखिएन। कुनै अब गाडीमा यात्रा गर्नु पर्यो भने एउटा व्हिलचेयरमा यात्रा गर्ने कुनै व्यक्ति त्यो गाडीको तल बसिराखेको हुन्छ, उसलाई हामी कसैले पनि मतलब गर्दैनौँ क्या। यो हाम्रो एउटा कर्तव्य हो क्या। अब हामीले आफै हामीले सोच्नु पर्यो कि हाम्रो कर्तव्य यो हो। अनि हामी सबैले सबै मिलेर अरूलाई अधिकार केही प्रत्यार्जन पनि गर्न सक्नु पर्यो। हामीले हिँड्दै केही गर्दै जाँदा हामी सवारी साधन चलाउँदै गयौँ, अगाडि कुनै अपाङ्गता भएको व्यक्ति छ कि उसलाई केही असर पर्छ कि, अब त्यो त हाम्रो कर्तव्य भएन। अब हामीले आफ्नो मात्रै अधिकार खोजेर त भएन। अब हाम्रो सबैको जुनसुकै लोकतन्त्र, राजतन्त्र, गणतन्त्र जे भए पनि हामी सबैको साझा उद्देश्य भनेको त समाज रूपान्तरण हो। त्यो समाज रूपान्तरणको लागि लागेको हो। हामी प्रत्येक व्यक्तिले आफ्नो अधिकार उपभोग गर्नु पर्दाखेरि अरूको अधिकार पनि हनन भयो कि भनेर प्रत्येक व्यक्तिले सोच्न जरुरी देखिन्छ। धन्यवाद।
खरेल हो। म राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्छु। यो लोकतान्त्रिक समाजमा नागरिकको अधिकार विषयमा यो सीमान्तकृत र एक्सक्लुडेड वर्गको कम्युनिटीको अधिकार सुनिश्चित गर्नको लागि नागरिकहरूले कसरी काम गर्नुपर्छ भन्ने विषय रहेको छ। म पहिले अलिकति लोकतान्त्रिक समाज भनेको छ, यो हाम्रो अहिलेको समाज लोकतान्त्रिक हो कि होइन, यो एउटा बहसको विषय हुन सक्छ। लोकतान्त्रिक समाजमा सर्टेन मूल्य मान्यताहरू हुन्छन्, त्यो मूल्य मान्यताहरू त्यो व्यवस्थासँगै जोडिएका हुन्छन्, त्यो कुरा छ कि छैन भन्ने एउटा बहस होला। त्यसपछि त्यो नभए पनि नागरिकका कर्तव्य चाहिँ रहँदैनन् भन्ने कुरा पनि मैले भनिरहेको छैन। त्यो किन भन्दा लोकतान्त्रिक समाजमा सबै, चाहे त्यो शासन गर्ने निकाय, व्यक्ति, समाज, सबै समुदायका आफ्ना मूल्य मान्यता र कर्तव्यहरू सँगसँगै आउँछन्। त्यसपछि एउटा नागरिकको पनि सँगसँगै कर्तव्य र दायित्व रहन्छ भन्ने कुरालाई मैले यहाँ जोड्न खोजेको। जस्तो उदाहरणकै लागि हामी कानुन पढेका छौँ, एउटा नागरिक चाहिँ कानुनी प्रक्रियाको बारेमा नथाहा पाएर उसले न्याय पाएको छैन भने त्यो कानुन पढ्ने व्यक्तिले, विद्यार्थीले, मैले सहज रूपमा यहाँ उदाहरण दिएर भन्न खोजेको, कहाँ पुगे न्याय पाइन्छ, कसरी पाइन्छ भनेर सहजीकरण गर्न सक्ने अवस्था हुनुपर्छ। त्यस्तै डाक्टर, इन्जिनियर आफ्नो क्षेत्रमा, जुनसुकै क्षेत्रमा होस् अथवा धार्मिक सामाजिक क्षेत्रमा आफूले चाहिँ जे कर्तव्य निभाएको छ त्यो सेवा अरूले प्राप्त गर्ने अवस्थामा उसको जिम्मेवारी पुरा गर्ने चाहिँ दायित्व रहन्छ। अर्को कुरा, हामी सबैको अधिकारका कुराहरू गर्छौँ, अघि नै पनि आयो, अधिकार सँगसँगै हाम्रो एक्सनले अरूको अधिकार गुमिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ हामी अहिले जहिले पनि सचेत हुनुपर्छ। मैले बोलेको कुराले कसैलाई ठेस पुगेको छ कि छैन, अथवा पुग्न सक्छ कि, अथवा मैले गरेको कामले अरूलाई केही आघात पुगेको छ कि। अब लोकतन्त्रमा विरोध गर्न पाइने अधिकार सुनिश्चित छ, तर मैले गरेको विरोधबाट अथवा मैले गरेको क्रियाकलापबाट अरूको अधिकारहरूलाई कतै असहज त भइरहेको छैन, त्यो पर्सपेक्टिभबाट हामीले हेर्न सक्यौँ भने मानव अधिकारको संरक्षणमा, र मैले यहाँ जोड्न खोजेको एउटा मानव अधिकार संस्कृतिको निर्माण हुन्छ। र यो लोकतान्त्रिक समाजमा अथवा मानव अधिकारको संरक्षण गर्ने कुरामा हाम्रो समाज अथवा कर्तव्य निर्वाह गर्ने व्यक्ति वा निकायहरू को पनि सर्टेन दायित्व हुन्छ। त्यसले गर्दा नागरिकमा आएका फ्रस्ट्रेसनहरू स्वाभाविक हुन सक्छन् र त्यो स्वाभाविक फ्रस्ट्रेसनहरूलाई राख्ने तौर तरिका पनि निश्चित हुन्छन्, जो अशान्ति र ध्वंसात्मक नभइकन त्यो चाहिँ एकदमै शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक मूल्य मान्यताका कुरा अघि मैले भने मेरो जवाफदेहिता, यो मेरो कार्यले चाहिँ अरूलाई के आघात पुगिरहेको छ भन्ने चाहिँ एउटा सोचबाट हामीले हेऱ्यौँ भने धेरै अधिकार अरूको संरक्षण गर्ने साथै हामीले पनि आफ्नो अधिकार पनि प्राप्त गर्ने वातावरण रहन्छ। किन भन्दा हामीले अरूको अधिकारको चाहिँ सुनिश्चितता गऱ्यौँ भने आफ्नो अधिकारको पनि हामीले सुनिश्चितता गरिरहेका हुन्छौँ। मैले अहिले यति नै राखेँ।
हस्, धन्यवाद खरेल सरलाई। उहाँले।
म रविन्द्र लामिछाने, युवा गैर सरकारी संस्था महासङ्घ नेपालको महासचिव। जुन रूपमा हाम्रो समाजमा विभिन्न जात जाति धर्म वर्ग संस्कृतिका व्यक्तिहरूलाई भइरहेको विभेद, त्यसलाई चाहिँ हामीले कसरी निराकरण गर्न सक्छौँ र त्यसका विरुद्धमा चाहिँ नि हामी जस्तो युवा महासङ्घहरू कसरी लाग्न सक्छ भन्ने सवालमा पहिलो कुरा त मौनताबाट परिवर्तन आउँदैन। हामी परिवर्तनको लागि बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ भन्ने हो र परिवर्तनको सुरुवात पनि आफैबाट गर्नुपर्छ। पहिलो कुरा यो हुनुपर्छ। दोस्रो कुरा, आजको समाजमा हामी कस्तो समाजमा छौँ नेपाली समाज भने हामी महिलाहरूलाई हिंसा गर्नुहुन्न भन्ने दिवस मनाइरहेको समाजमा छौँ। हामी भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ भनेर दिवस मनाइरहेको समाजमा बसिरहेको छौँ। हामी विभेद गर्ने व्यक्तिहरूलाई विभेद गर्नुहुन्न भनेर हामी आवाज उठाइरहेको छौँ, त्यसको लागि दिवस छुट्याइरहेको छौँ र त्यसको लागि कार्यक्रमहरू गरिरहेको छौँ। वास्तवमा भन्ने हो भने कानुनको निर्माण त धेरै भयो, संविधानका निर्माणहरू भए, विभिन्न कानुनहरू बने, तर त्यो कानुनको कार्यान्वयन यदि बलियो रूपमा हुने रहेनछ भने कानुन बनाएर मात्रै त के हुने रहेछ नि त, है। विश्वमा धेरै देशहरू छन् जहाँ संविधान राम्रोसँग बनेको पनि छैन, तर ती देशहरूले धेरै ठुलो विकास गरेको थियो, त्यहाँको नागरिकहरूले अधिकारलाई राम्रोसँग उपभोग गर्न पाएका छन्। र यहाँ कुरा के हो भने कानुन बनाउनेसँगको कुराहरू चाहिँ नि सायद अधिकारसँग जोडिने कुराहरूसँग जोडिन्छ होला, तर त्यसको कार्यान्वयन गर्ने कुरा नै हाम्रो कर्तव्य र दायित्वसँग जोडिने कुराहरू आउँछन्। किनभने हामीले कानुन त बनायौँ, हामीले अधिकारलाई सुनिश्चित गर्ने कुरा त बोलिदियौँ, तर त्यो इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन बलियो रूपमा हुने होइन भने त्यसको चाहिँ उपभोग हामीले गर्न सक्दैनौँ र कार्यान्वयन गर्ने व्यक्तिले नै आफ्नो दायित्व र कर्तव्य निर्वाह गरिदिनुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। र यो कुराहरूलाई हामीले हेरिरहँदा प्रवृत्तिसँग जोडिने कुराहरू रहन्छ।
एटिट्युड कस्तो छ त, चाहे त्यो कर्मचारीको होस्, चाहे कानुनलाई के अरे कार्यान्वयन गराउने व्यक्तिको किन नहोस्, चाहे हामी जस्ता नागरिकहरू किन नहोस्। अघि नै कुरा आयो, मैले मेरो हक मागिरहेको छु भने मैले त्यो हक मागिरहँदा मैले गर्ने प्रोटेस्टले अरूलाई कति उसको हकलाई चाहिँ कति हनन गरिदिएको छ भन्ने कुरा यदि हामीले बुझ्दैनौँ भने फेरि मैले पाएको हकलाई फेरि अर्कोले पनि विभेद गरिदिन्छ भने त हामीले त्यहाँ क्वेसन गराउने ठाउँ रह्यो त? रहेन नि। त्यहाँ हामी चाहिँ पछाडि पर्छौँ भन्ने कुरालाई बुझ्न जरुरी छ। दोस्रो कुरा, नागरिक शिक्षालाई चाहिँ हामी जस्तो युथ अर्गनाइजेसनहरूले चाहिँ यसलाई व्यापक रूपमा उठाउन जरुरी छ। हामीले पिपुलहरूलाई बताउनु जरुरी छ हाम्रो कानुनमा के छ, कानुनको कार्यान्वयनमा हामीले कस्तो कुराहरू भूमिका खेल्न सक्छौँ र हामीले मेन कुराहरूलाई केमा बुझ्न सकिन्छ भने कार्यान्वयन गराउने पाटोमा पनि सरकारी तौर तरिकाहरू अथवा नेपाल सरकारका विभिन्न संरचनाहरू, गैर सरकारी, सरकारी तथा निजी क्षेत्रहरूलाई पनि हामीले एक किसिमको जवाबदेही बनाउने कुराहरूमा चाहिँ हामीले भूमिका खेलिदिनुपर्छ। किनभने उहाँहरूको दायित्व हो है, त्यो कुरा चाहिँ पुरा गर्नुपर्ने कुराहरूमा उहाँहरूलाई जवाबदेही बनाउने, त्यसका चाहिँ उहाँहरूलाई उत्तरदायी बनाउने कुराहरूमा हामीले अगाडि जोड दिनुपर्छ। र विभिन्न अहिले कुराहरू के आउँछ भने उहाँहरूले गरेको कामहरूको पनि हामीले मूल्याङ्कन गरिदिने कुराहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने यसले चाहिँ उहाँहरूलाई राम्रो काम गर्नेलाई फेरि प्रोत्साहित गर्दै जान्छ भने नराम्रो काम गर्नेहरूलाई चाहिँ हामीले कम्तीमा दण्डित गर्न सक्ने कुराहरूलाई चाहिँ हामीले जोड्न सक्छौँ। र सबैलाई एकै डालोमा हेरेर जुन एक किसिमले निष्कर्ष निकालिने प्रवृत्ति बढेको छ नेपाली समाजमा, यसलाई पनि हामीले निरुत्साहित गर्नु जरुरी छ। राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेहरूलाई चाहिँ हामीले दण्डित गर्ने अथवा यो भएन भनेर हामीले चाहिँ आलोचना गर्न सक्ने हुनुपर्छ। र अब फेरि पनि कुरा के आउँछ भने मौनताबाट परिवर्तन सम्भव हुँदैन। धन्यवाद।
यथा सम्बन्धन चाहिँ नमस्ते, म आयुषा कडेल, राष्ट्रिय युवा परिषद परिषद सदस्य, घर चाहिँ रूपन्देही तिलोत्तमा र म चाहिँ कानुन व्यवसायी पनि हो। र सरको यो प्रश्नमा चाहिँ मलाई चाहिँ कता कता यो जातीयता, धार्मिक अनि यौनिक अल्पसङ्ख्यक, अब वर्णको आधारको पिछडिएका क्षेत्रका भेदभावको कुरा गर्दा मेरो मनमा जहिले खड्किने प्रश्न हो, विवेक चाहिँ यही हुनुहुन्छ। अस्ति बस पार्कमा एउटा लास भेटियो भन्यो, तर मिडियाले त्यहाँ के लेख्यो भने तेस्रो लिङ्गी महिला भन्यो क्या। तेस्रो लिङ्गी भन्यो भने पहिलो लिङ्गी र दोस्रो लिङ्गीको खै त यसको विषयमा कुरा हुनु जरुरी छ कि नै? र म आफै एउटा बाहुन समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा बाहुन हुँदाखेरि मैले अवसरमा भोगेका जुन विभेद छ त्यो पनि छ नि त। हामी जहिले अरू अरू कुरा उठाइरहँदाखेरि म आफू एउटा बाहुन समुदायबाट प्रतिनिधित्व गर्दा बाहुन हुँदा कतै कता मैले पनि विभेद भोगेको छु क्या। तर के छ भन्दा त्यहाँ हाम्रो बोली सुनिँदैन कुनै कुनै ठाउँमा। र हामी जहिले कानुनका कुरा गर्छौँ, संविधानका कुरा गर्छौँ, विक्रमसम्म 2047 नेपालको संविधानलाई त विश्वकै उत्कृष्ट संविधान पनि भनिएको थियो नि त। र अनि यो जुन कुराहरू छ परिवर्तन आफैबाट गर्नुपर्छ। म युवा परिषदको सदस्य भएर यहाँ बोलिरहँदाखेरि यो सरको प्रश्न थियो, यो विभेदहरू हटाउन युवा परिषदको भूमिका के रहन्छ भन्ने नै होला। हामी चाहिँ युवा परिषदमा आबद्ध रहन तालिमदेखि लिएर सचेतना कार्यक्रम जेमा पनि हामी पिछडिएका, यौनिक अल्पसङ्ख्यक, अपाङ्गता सबैलाई जोडेर हामी तालिमदेखि लिएर यहाँ नियुक्ति प्रक्रियाहरू सबैमा हाम्रो यहाँ उहाँहरूलाई समेटेकै छ। र सरले अघि भन्नुभएको थियो कि अपाङ्ग मैत्री कार्यालय भएन, अब कार्यालय नै पुरानो हो, के भन्छन् अबको चोटिको बजेटमा चाहिँ यो कुरा पनि परिषदबाट चाहिँ माग हुनेछ होइन। र यो कस्तो भयो भन्दाखेरि हामी जहाँ पनि जान्छौँ, म चाहिँ रूपन्देही जन्मे पनि मैले सुदूर र कर्णालीका धेरै जिल्लाहरूमा चाहिँ एउटा तालिम चलाउन जाने अवसर पाएको छु परिषदबाट। त्यहाँ जाँदाखेरि मलाई मेरो रूपन्देहीभन्दा मलाई सुदूर र कर्णालीका ती पालिकाहरूको बढी माया लाग्छ क्या, त्यहाँको आत्मीयता, त्यहाँको रहन सहन होइन। त्यो गरिरहँदाखेरि चाहिँ कतिपय साथीहरू चाहिँ त्यहाँका प्रतिनिधि गरेर काठमाडौँ आएर सङ्घ संस्थामा काम गरेर बस्नुहुन्छ नि, उहाँहरू बस्नुहुन्छ। यहाँ चल्ने कार्यक्रममा परिषदले गरेका कार्यक्रम होस्, युएनडिपीले गरोस्, युएनले गरोस्, त्यो कार्यक्रममा एउटै कार्यक्रममा एउटै व्यक्ति, चारवटा कार्यक्रममा एउटै व्यक्ति जहिले आबद्ध हुनुहुन्छ, त्यो चारवटा कार्यक्रममा अरू तिनजना व्यक्तिलाई अवसर दियो भने त अरू तिनजना व्यक्तिलाई अवसर पाउने हो नि त। जहिले हामीले अवसर अवसर भन्ने, हरेक कार्यक्रममा आफू नै उपस्थित हुन खोज्ने, अरूले मौका पाउला कि भन्ने, लेटरको आधारमा ओइ कसैलाई नभने मैले तँलाई घुसाउँछु भन्ने बोलाउने, अनि हामीले परिवर्तन खोजेर हुन्छ। यसरी परिवर्तन चाहिँ सम्भव छैन। धन्यवाद, जय युवा।
जुन आज अन्तर्क्रिया गर्दैछौँ हामी, धेरै ठुलो टपिक छ यो। विषयमा यो लाग्छ मलाई त्यो रिसर्च पिएचडी नै हुन्छ भने त्यो धेरै ठुलो सब्जेक्ट ल्याउनु भएको छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ हामी कहाँ छौँ? अब यो पुस्ताहरूको अन्तर्पुस्ताहरूको बिचको संवादको कुरा पनि भएको हुँदाखेरि अग्रज र पछिल्लो पुस्ताको बिचको संवाद हुन जरुरी छ। संवाद नहुँदाखेरि यो परिणाम आयो एक नम्बरमा। अघिल्लो अगाडि म हुँ भन्ने भयो, हामी जस्तो अनुभवी छैन भन्ने भयो। पछाडिकोलाई चाहिँ तिमीहरू आला काँचै छौ, ठिटा छौ, तिमी मोबाइलै हेर्छौ भन्ने यो हेको दृष्टिले हेर्दाखेरिको यो परिणाम एउटा यो अलिक नकारात्मक गएको भन्ने छ। भारतमा एकचोटि के भएको थियो भन्नुहुन्छ भने यो एकदमै बिगबिगी भयो सर्पहरूको, विशेष गरी कोब्रा। अनि त्यतिखेरको ब्रिटिस सरकारले चाहिँ जसले सर्प पक्रेर ल्याउँछ पुरस्कारको घोषणा गरेको थियो। अनि मान्छेहरूले पहिला पहिला त त्यो बम्बई यो दिल्लीको एरियामा सर्पहरूलाई नियन्त्रणमा लिएर त्यो साँच्चै त्यो समस्या नियन्त्रण भएको थियो। पछि चाहिँ पुरस्कारै पाउने भइसकेपछि मान्छेले ती गाउँ गाउँबाट सर्पहरू ल्याउन थाले। अनि त्यो कोब्रा नै त्यो खेती गर्न थाले, त्यो पाल्ने, त्यो त्यहीँबाट बच्चा लिएर पुरस्कार दिने त्यो प्रावधान थियो। मैले जोड्न खोजेको कोब्रा इफेक्ट भनेर अहिले पनि हेरिन्छ। हेर्नुहोस्, उद्देश्य सही थियो तर परिणाम सही ढङ्गले म्यानेज नहुँदाखेरि फरक आइदियो परिणाम। त्यस्तै नेपालमा अहिले जस्तै लोकतन्त्र भनिएको छ नि, सरले अहिले उठाउनुभयो मानव अधिकारको सरले, हाम्रो मूल्य मान्यता के हुन्? त्यो मूल्य मान्यता हाम्रा लिडरहरू अगाडि बढिराखेका छन् त? यो ज्वलन्त प्रश्न हो यो। यदि साँच्चै मूल्य मान्यतामा रहेका अन्य राष्ट्रहरूका लिडरहरूलाई हेर्ने हो भने उहाँहरूको हेर्नुहोस्, जनताहरूका आवाजहरूलाई कसरी सम्बोधन गर्नुभएको छ, कति संवेदनशील हुनुहुन्छ उहाँहरू, रियल लिडरहरू। इन्डियाको पनि कुनै एउटा मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूको हेर्नुहोस् त सम्बोधन, समथिङ के चामलिङ हुनुहुन्छ, एकदमै अहिले आइरहेको पवन चामलिङ नजिकबाट पनि हेर्न सक्छौँ हामी। हामी त खिचिटिउरी गर्ने, उडाउने, अर्कालाई हेयको दृष्टिले हेर्ने, भएका कुराहरूलाई पनि बङ्ग्याएर आफ्नो अनुकूल बनाउने, यो लिडरसिपको प्रवृत्तिले गर्दाखेरि मान्छेहरूमा चाहिँ फ्रस्ट्रेट भएको देखिन्छ। त्यसो भएको हुँदाखेरि लोकतन्त्रमा दलहरू हुन्छन्, अनि दलहरू अथवा राज्यभित्र एउटा तिनवटा संयन्त्रहरूमा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्छ। समग्र एउटा समाज र एउटा सिस्टमको निर्माण भएको देखिन्छ। तर यहाँ यो संयन्त्रले कस्तो सेवा दिइराखेको छ, यो सेवाले प्रवाह गरेको मनोविज्ञान कस्तो छ, यसको अध्ययनै भएन। यो राज्य सञ्चालन गर्नेहरूसँग यो सत्ताको उन्मादले गर्दाखेरि पछिल्लो परिणाम त आइ नै हाल्यो। जस्तै क्रान्ति कुनै पनि परिवर्तन चाहिँ के हुन्छ त भन्नुहुन्छ भने, जस्तै 47 सालको संविधानमा अपरिवर्तनीय भनिएको थियो राज संस्था, तर त्यही मानेर बस्यो भने फेरि परिवर्तन हुन्थेन। कहिलेकाहीँ रूपान्तरण त जरुरी छ, तर त्यसको सही ढङ्गले व्यवस्थित हुन सक्न अवस्था लिडरले लिन सक्छन् कि सक्दैनन्। अहिले युवाहरूमाथि जुन प्रश्न उठाइएको छ, युवाहरू काम लाग्दैनन्, आला छन्, काँचा छन्, जुङ्गा आएका छैनन्, पाकेका छैनन्, तिमीहरू बिगार्छौ भनिएको छ। तर एउटा शक्ति त छ नि, त्यसलाई सही ठाउँमा राज्यले लिन प्रयोग गर्न सकेको छैन। यसलाई सही ढङ्गले प्रयोग गर्न पहिलो कुरा राज्यले नीति नियमदेखि लिएर एउटा संयन्त्र परिचालन गर्नुपर्छ भन्ने एउटा मेरो निष्कर्षमा। अर्को कुरा, हामी धेरै गफाडी भइसक्यौँ, गफ धेरै गर्न थाल्यौँ हामी। अन्य ठाउँको लिडर हेर्नुहोस् त, गफको भन्दा काम बढी गरिराखेको हुन्छ। जे हुने हो त्यही मात्रै गफ गरौँ क्या, चाहे नेता तपाईँ हामी है, चाहे मै पनि धेरै बोल्यो भने भन्नु होला प्लिज। जहाँ सकिन्छ त्यहीँ गरौँ, जति सकिन्छ त्यति मात्रै गरौँ, त्योभन्दा बढी चाहिँ नगरौँ। मान्छे अब वाक्क भइसक्यो क्या, यो गफको नाममा गफ। अब धेरै ठुलो काम हामी नगर्न सके पनि हामीहरूले सुरुवात चाहिँ गरौँ। हामी गल्ती गऱ्यो भने मैले त सरी भनौँ न, मैले गल्ती गरेँ है सरी, सिम्पलबाट सुरुवात गरौँ। कसैमा केही कुरा माग्नु छ भने एक्सक्युज मी भनेर हामीबाट सुरुवात किन नगर्ने, ठुलो कुरै नगरौँ क्या यहाँ। अनि अर्को कुरा पोजिटिभबाट सुरु गरौँ, खालि जहिले पनि नेगेटिभ भएन भने छ, अनि केही कुरा एचिभमेन्ट हुन्छ, केही कुरा राम्रो कुरा हुन्छ भनेपछि thank you पनि भनौँ न, यत्रो राम्रो काम गर्नुभएको छ उहाँलाई thank you किन नभन्ने। ठुलो कुरा नगरेर सानो कामबाटै हामी सुरुवात गऱ्यौँ भने अहिलेको परिवर्तनलाई यसलाई पनि एउटा रूपान्तरणको फेजमा लान चाहिँ सकिन्छ। यसको लागि दृढ इच्छा शक्ति, नेतृत्व, अहिले मैले फेरि जोडेँ, नेतृत्वमा रहेका यी पुरानै शक्तिहरू, दलहरू सुधारिनुको विकल्प छैन। कोब्रा इफेक्ट जस्तै अहिले जेनजी आन्दोलनलाई फेरि अब त्यो नेगेटिभतिर वेतिर बरु पुरानै ठिक हो कि त भन्नेतिर जबरजस्त धकेलिराखिएको छ। दुइटैको समायोजन ढङ्गले जबसम्म गर्न सकिँदैन त्यो फेरि अस्थिरताको अझै खतरा हुने सम्भावना देख्छु। हस्, thank you.
धन्यवाद, धन्यवाद।
सबैलाई नमस्ते, सहभागी सबैलाई नमस्ते। म चाहिँ क्याम्पेन फर चेन्जबाट आएको, मेरो घर चाहिँ कञ्चनपुर, अनि म चाहिँ इन्टरसेक्स व्यक्ति हो। अनि म जन्मिँदाखेरि अस्पष्ट यौनाङ्ग लिएर जन्मेको थिएँ। अनि त्यति बेला चाहिँ अब म हुर्किँदै गएँ, बढ्दै गएँ, एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ जसरी मलाई छोरै भनेर हुर्काउनु भएको थियो, एउटा सर्टेन एजमा आउँदाखेरि जसरी छोरा भइसकेपछि चाहिँ यसरी ठुलो भइसकेपछि दारी जुङ्गा आउनुपर्छ, सोहोर धोत्रो हुनुपर्छ भन्ने धेरै कुराहरू छन् नि त। छोरी भइसकेपछि चाहिँ भजाइना लिएर जन्मिनु पर्ने, छोरा जन्मिसकेपछि पेनिसै लिएर जन्मिनु पर्ने होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा हामीले सोसाइटलले एउटा अवधारणा बनाइदिएको छ नि त, यस्तो यस्तो भइसकेपछि चाहिँ छोरी हुन्छ, यस्तो यस्तो विशेषता लिएर जन्मिसकेपछि छोरा जन्मिन्छ भन्ने। तर म त्यो परिभाषामा नअटाउँदाखेरि चाहिँ मलाई हरेक ठाउँबाट विभेद भयो, स्कुलमा गयो। अब मैले मेरो डकुमेन्टहरू सबै छोराको नाममा छ, अनि मैले आफूलाई छोरै भनेर पहिचान गर्छु। अनि मैले कुनै पनि ठाउँमा चाहिँ जसरी सरकारी कार्यालय हुन्छ, कहीँ गयो भने महिला र पुरुष भनेर त्यहाँ लेखेको हुन्छ नि त। अनि मैले चाहिँ बसेर पिसाब गर्नुपर्ने हुन्छ। अब मैले महिलामा जाँदाखेरि चाहिँ कस्तो केटा जस्तो उहाँ गयो भन्ने कुरा हुन्छ। मैले छोराकोमा जाँदा पनि अब उठेर पिसाब गर्नुपर्ने हुन्छ होइन। अब हामीले चाहिँ त्यहाँ भित्रको टोइलेटमा जाँदाखेरि चाहिँ अब यहाँ काठमाडौँमा कतिपय ठाउँमा चाहिँ अब दिसा गरेको पिसाब गरेको अमाउन्टै फरक हुन्छ नि त। अब मैले पिसाब गर्नको लागि पनि भित्रै जानुपर्ने हुन्छ नि त। तर त्यो अमाउन्ट त अहिले चाहिँ हेर्दाखेरि सानै भए पनि कतिपय मान्छेलाई चाहिँ त्यो पनि गाह्रो भइराखेको हुन्छ नि त। यो कुरा जसरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर चाहिँ हामीले एउटै डालोमा राखेर हेर्दाखेरि चाहिँ कतिपय कानुनहरू चाहिँ इन्टरसेक्स व्यक्तिहरूलाई चाहिँ त्यो समावेश नहुन सकेको हुन्छ नि त। त्यसको लागि चाहिँ के के कुराहरूमा चाहिँ ग्याप भएको छ, त्यसमा चाहिँ हामीलाई सहभागी गराएर अनि त्यसपछि हाम्रो मुद्दाहरू के छ त सबैले एकै ठाउँमा ल्याएर चाहिँ मुद्दाहरू के के छ भनेर एकैचोटि गरे भए त्यो चाहिँ हुन्थ्यो। जसरी अब कतिपय बालबालिकाहरू अस्पष्ट यौनाङ्ग लिएर जन्मिन्छ, जस्तै म नि अस्पष्ट यौनाङ्ग लिएर जन्मेँ, अनि त्यति बेला चाहिँ मेरो घरको मान्छेलाई त लाग्यो नि त कि छोरा कि छोरी बनाउनु पर्छ भन्ने। हस्पिटलमा जानुभयो, हस्पिटलमा चाहिँ 5 वर्षपछि आउनु अनि छोरा नै बन्छ, 1 लाख लाग्छ भन्ने कुरा गर्नुभएको थियो। त्यति बेला चाहिँ मेरो घरमा पैसा थिएन, ठिक थियो। अनि अहिले चाहिँ आएर बुझ्दाखेरि चाहिँ म आफू इन्टरसेक्स भएर पनि मैले 21 वर्षमा थाहा पाएँ कि, किनकि हामीलाई अवेरनेस नै छैन नि त। हामीले किताबमा पढ्दा पनि XY chromosome र एक्स क्रोमोजोम मात्र हुन्छ, अनि महिला पुरुष र तेस्रो लिङ्गी भनेर पढेका छौँ होइन। त्यसपछि अब अघि म्यामले पनि भन्नुभयो नि पहिलो दोस्रो को र तेस्रो को हो भन्ने कुरा हो नि त। मानव भइसकेपछि चाहिँ सबलाई समान अधिकार पाउनुपर्ने हुनुपर्छ नि त। अनि हाम्रो चाहिँ हामी आफ्नै लागि पनि अब कतिपय साथीहरूको चाहिँ एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ सानो छँदाखेरि एउटा भनेर हुर्कायो, तर फिजिकल डेभलपमेन्ट चाहिँ फरक भइदिएको कारणले चाहिँ हामी चाहिँ कुनै पनि ठाउँमा अब मैले इक्जामै दिनु गयो भने फेक स्टुडेन्ट हो कि भनेर चाहिँ कतिपय हाम्रो साथीहरू हुनुहुन्छ होइन। छोरा भइसकेपछि चाहिँ दारी जुङ्गा आउनुपर्छ, त्यस्तो नभएर चाहिँ कसैको चाहिँ ब्रेस्ट डेभलप भइदिने होइन। अनि हामीले चाहिँ इक्जाम दिन जाँदाखेरि त्यहाँबाट पनि बायस हुनुपर्ने त्यो चाहिँ भइराखेको छ। त्यसको लागि चाहिँ अवेरनेस नभएको हुनाले चाहिँ यो हाम्रो अहिले विभिन्न सञ्जालहरू छन् नि त, यो सञ्जाल चाहिँ हाम्रो लागि एकदम प्रभावकारी हुनसक्छ, किनकि हामीले चाहिँ आफ्नो पहिचानै खोज्नलाई यत्रो टाइम लागिरहेछ नि त। योभन्दा अगाडि कसैले बोलिदिया भए ए इन्टरसेक्स भनेको यो हो, महिला पुरुष र इन्टरसेक्स जन्मिन्छ, अनि हामीले चाहिँ जन्म दर्तामा बालक बालिका र तेस्रो लिङ्गी भन्ने छ एउटामा चाहिँ होइन। अनि त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ बालक र बालिका मात्र जन्मिन्छ नि त, तर इन्टरसेक्स पनि जन्मिराखेको छ नि त। त्यसको तथ्याङ्क नभएको हुनाले हामीले कतिपय ठाउँमा चाहिँ अवेरनेसको प्रोग्राम गर्दाखेरि तिमीहरूको चाहिँ तथ्याङ्क कति छ भन्ने कुरा गर्नुहुन्छ। त्यो नेपाल सरकारले राख्ने हो कि हामीलाई थाहा हुँदैन नि त। हामीलाई त कति समय लागिरहेछ नि त, आफैलाई के हो मेरो पहिचान भन्ने नै थाहा भइराखेको छैन। यसको लागि चाहिँ यो अब अहिले सामाजिक सञ्जालहरू हामीले विभिन्न ठाउँमा पनि सुनिराखेको होला, यो कारणले ए म पनि यस्तो हो भन्ने कुरा चाहिँ आफ्नो पहिचान थाहा पाउन सक्छन्। यसै कारणले यो अवसर दिनुभएकोमा आयोजक टिम र सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। तपाईँले एउटा
कर्तव्य र दायित्व साथसाथै यो हामीले चाहिँ प्रोग्राम अर्गनाइजेसन गर्नुभएको युवा वर्गहरूले नै हुनुहुन्छ होइन। सबभन्दा पहिला मैले के भन्न चाहेँ भनेपछि जुन हाम्रो युवाहरूलाई जुन अहिले जेएनजीको प्रतिनिधित्व गरेर जुन अहिले पहिलाको पुस्तालाई उहाँले हटाएर अहिले यो गर्नुभयो होइन, उहाँ युवाहरू नै कहाँ हुनुहुन्छ पहिला? उहाँ युवाहरू जसले देश निर्माण गर्ने युवाहरू हुनुहुन्छ, उहाँ युवाहरू नै अहिले त हामी यहाँ कोही बजारतिर छौँ भनेपछि कोही चाहिँ सुदूरपश्चिम होइन, डडेलधुरुवा दुर्गम एरियातिर छन्। त्यो युवाहरू कहाँ हुनुहुन्छ? सबै युवा त जेएनजी हुनुहुन्न नि त यहाँ आएर होइन। जो अलिकति पढे लेखेको, जो अलिकति राम्रो लेभलमा हुनुहुन्छ उहाँहरू बजारतिर हुनुहुन्छ, तर धेरै जसो गरिबै छौँ हामी सबैजना विदेश पलायन भएछौँ होइन। त्यो युवाहरूलाई सबभन्दा पहिला चाहिँ मैले युवा वर्गहरू जुन आजको यो प्रोग्राम छ त्यो युवा वर्गहरूलाई हामीले आफ्नै नेपालमा बसाएर कसरी आफ्नै देशको रक्षा गर्नको लागि, आफ्नो देश निर्माण गर्नको लागि, आफ्नो देशलाई अगाडि बढाउनको लागि सम्पूर्ण युवाहरूलाई मैले एउटा सानो यहीबाट आह्वान के गरेको छु भनेपछि आफ्नै देशमा बसेर विदेश पलायन नहौँ, आफ्नै देशमा बसेर कुनै न कुनै सानोतिनो काम गरेर आफ्नै देशमा बसेर काम गरौँ। त्यसपछि साथै आजको म सबभन्दा पहिला सर पहिलोको प्रश्न जुन जात, लैङ्गिकता र यौनिकता सम्बन्धी जुन प्रश्न थियो त्यसमा म थोरै कुरा के भन्न चाहेँ भनेपछि म आफू नेपाली समुदायको भएकोले गर्दाखेरि जुन अहिले सबभन्दा पहिला के छ भनेपछि जात, लिङ्ग, लैङ्गिकता सम्बन्धी छ। यो सबभन्दा पहिला के छ भने सबभन्दा पहिला नागरिकको कर्तव्य भनेको आफूबाट, मबाट, म बसन्तीबाट सुरुवात के गर्नुपर्छ भने जात भनेको के हो, जातलाई किन हामीले सबभन्दा यो दलितका सवालहरू छ नि, दलित त आधै त तपाईँको जातले जुन दलितलाई हेला गरेर जति पनि हेलाहरू गरेर उनीहरू अहिले हुर्किरहेका छन् नि दलितहरू, उनीहरूको पीडा र उनीहरूको आधा जीवन त अवहेलना, अधिकार पाएका अधिकारका कुराहरू छन्, अवहेलना, अत्याचार, हिंसा होइन कस्तो छ के छ भनेर तिनीहरूलाई जुन समाजले जुन गरिरहेको छ नि अत्याचार, त्यसलाई चाहिँ यो सबभन्दा पहिला समाजले बुझ्नुपर्छ। साथसाथै गएर जात एउटा मात्रै हो कि हामी मनुष्य हौँ, मनुष्य भएर जन्मिसकेपछि सबैलाई माया गर्नुपर्छ। एउटा कुकुरलाई तपाईँहरूले माया नगर्नु होला, मैले सम्पूर्णलाई के भन्छु भने तपाईँहरूले कुकुरलाई एउटा माया गरेर आफ्नो बिस्तारामा बसाएर खुवाउनुहुन्छ होइन, तर दलितलाई के गर्नुहुन्छ भनेपछि छिछि सुतुर गर्नुहुन्छ, यो होइन नि त। किनभने हामी सब एउटै हौँ होइन। त्यसले गर्दाखेरि मैले अब यो अलिकति यस्तो कुरा गर्दाखेरि कोही कोहीलाई चाहिँ चित्त दुख्न पनि सक्छ होइन, ठुलो भाषण गरे भन्ने हुन्छ। तर जो दलित भएर बसिराख्नु भएको छ र दलितका पीडाहरू भोग्दै अहिलेसम्म यो लेभलसम्म आएर जुन हिँडिराख्नु भएको छ उहाँहरूलाई मात्र थाहा हुन्छ कि दलितलाई जुन समाजले गरेको जुन दायित्वका अधिकारका कुराहरू छ नि, अधिकार पाएको छैन दलितले। अझै पनि तपाईँको विभिन्न ठाउँमा के दलितले प्रेम गर्नुहुन्न, मैले सम्पूर्ण युवावर्ग लगायत सम्पूर्ण मिडियाहरू सम्पूर्णलाई मैले भन्न चाहन्छु, दलितले के बिहे गर्नुहुन्न, माया गर्नुहुन्न, दलितले मिठो बोली बोल्नुहुन्न, दलितले मेकअप गर्नुहुन्न, दलितले राम्रोसँग सरकारी निकायमा काम गर्न हुँदैन, बादी पातर दमाई कामी डोम भनेर वर्डहरू बोल्छ कि यो समाजले यसैको लागि पढे लेखेको छ सम्पूर्णले भन्नुहुन्छ। मैले अहिले सम्पूर्णलाई के भन्छु भनेपछि यो जेएनजीको उसमा खै त महिला नेतृत्व आउनुभयो, अहिले महिला आउनु भएको छैन। त्यसैले गर्दाखेरि मैले सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि एउटा जात जुन ऊ छ नि त, जातको कुरा, लैङ्गिकता, यौनिकताका अधिकारका कुराहरू छ नि, मैले अहिलेका जेएनजी आन्दोलन पुस्ताहरूलाई के भन्न चाहन्छु भनेपछि जुन पहिलाको पिँढीहरूले गरिराख्नु भएको छ नि त, त्यसलाई चाहिँ राइट र रङको कुरा र समाजलाई तपाईँहरूले कसैलाई पनि केही कुरा गर्दाखेरि चित्त नदुख्ने कुराहरू छ नि, कसैलाई बोल्दाखेरि तपाईँले अलिकति जोडले बोल्नुभयो भने कस्तो पीडा हुन्छ भनेपछि जातित्वको कुरा गरेर छिछि धुधुर गर्नुभयो भने उसलाई कस्तो पीडा होला भन्ने चाहिँ बुझ्नु पर्यो हामी सम्पूर्णले। साथसाथै महिलाका अधिकारका कुरा गर्छु म। महिलाको अधिकारमा मैले के भन्छु भनेपछि जुन हामी उच्च न्यायमा हिँडेका मान्छेहरू छौँ, हामीले सबभन्दा पहिला सम्पूर्ण पुरुषहरूले आफ्नो महिलालाई अगाडि बोल्न दिएका छौँ कि छैनौँ र अगाडि बढाएका छौँ कि छैनौँ भन्ने कुराहरू छ। जस्तो अब अलिकति राजनीतिक क्षेत्रमा हामी काम गर्दाखेरि महिलाले अलिकति ढिला गर्यो, अलिकति ढिला आउन छोड्यो भनेपछि मैले धेरै साथीहरूसँग पनि भेटेको छु होइन, वडा सदस्यहरूले के भन्नुहुन्छ भने पुरुषहरूले हामीहरूलाई विश्वास गर्नुहुन्न, हामीलाई बोल्न दिनुहुन्न, राति बेलुकाको मिटिङ राखिदिनुहुन्छ भनेपछि अब त्यो त सम्पूर्णले बुझ्नु पर्यो कि महिलाको अधिकार पनि छ, महिला पनि पुरुष र एक्टिभ हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन। महिला कमजोर हुन्छ, महिला कमजोर हुँदैन, महिलाले त सम्पूर्णको भावना बुझ्नुहुन्छ। झगडा नहोस् घरमा। एउटा महिला के भने धरती हो, धरतीले कसरी सहेर यत्रो समाजलाई हेरेको छ भन्ने बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहेँ। साथसाथै मैले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको कुराहरू पनि थोरै जोड्न चाहेँ। अब अहिले एउटा रेप केसको कुराहरू छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई सबभन्दा पहिला त हेर्ने दृष्टि नजरिया छ नि, हाम्रो सम्पूर्ण समाजले एउटा कार्टुन, एउटा के अरे त्यो नाट्यको रूपमा हेर्ने कि यौनिक तथा अल्पसङ्ख्यक समुदाय जब यो बाटोमा हिँड्छ नि, मान्छेले यताउता आँखा तरेर जुन खिखी खिखु गरेर हेरेर जिस्काएर पाराले बोल्छ कि ऊ कार्टुन हो, एउटा समाजको एउटा अङ्ग हो, ऊ पनि हामी जस्तै हो, उसले पनि राम्रोसँग हिँड्न पाउनुपर्छ, उसले बाँच्न पाउनुपर्छ, उसले मिठो बोल्नै पाउनुपर्छ। तर समाजले उसलाई के गर्छ भनेपछि घृणाको रूपमा, ए यो त यस्तै हो, सबभन्दा त उसलाई हेर्ने दृष्टिकोण के छ, यौन पेसामा लागेको हुन्छ, यौन पेसामा लागेको हुँदैन। धेरै ठाउँमा बाध्यता भयो, काम दिँदैन, सरकारले काम दिँदैन, के गर्ने? कुनै कुनैले बाध्यताले आफ्नो पेट त पाल्नु पर्यो नि त, यस्तो गर्नुहुन्छ। तर मैले समाजलाई के भन्छु भनेपछि यौनिक तथा अल्पसङ्ख्यक समुदायलाई पनि इज्जत मान सम्मानको साथमा हेर्नुपर्छ। साथसाथै अधिकारका कुराहरू छन्, अधिकारको कुरामा सम्पूर्णलाई समान रूपमा अधिकार धेरै लेखेर आएको छ, तर लागू पनि गर्नु पर्यो। अबको आउने जेएनजी पुस्ताहरूले चाहिँ अब गर्दाखेरि हामी अब मैले नागरिकको कर्तव्यको कुराहरू छ, कर्तव्यले चाहिँ हामीले आफूले पहिला के सोच्नु पर्यो भने भोट दिँदाखेरि पहिला जस्तो नगर्ने। पहिलाको बाबा आमाले के गर्नुहुन्थ्यो भनेपछि, हजुर सर म थोरै छुट्याएँ, पहिलाको बाबा आमाले के गर्नुहुन्थ्यो भनेपछि जहाँ अलिकति ऊ भयो त्यता दिने, तर अब कसले राइट निर्णय लग्न सक्नुहुन्छ, कसले राम्रो गर्नुहुन्छ, अबको पुस्ताले चाहिँ त्यसरी हामीले भोट हाल्नुपर्छ।
छुट्याउनुहोस् है।
र जेएनजी पुस्ताले चाहिँ दिँदाखेरि कुनै पनि प्रोग्राम के गर्नुहुन्छ सत्य, राम्रो, न्याय र निष्पक्ष रूपमा, पारदर्शी रूपमा गर्नुहोस् भनाइराख्दै म आफ्नो यहाँ शब्दहरू अन्त्य गरेँ। हस्त, धन्यवाद।
हस्, चिया खाँदै गफ गर्दै त्यहाँका जाने भनेर दुई चारजना भेट्दै उहाँहरूले मलाई भेटाउनु भयो ती साथीहरू होइन। एउटा चाहिँ मैले अब त्यहाँ धेरै कुराहरू आयो होइन, एउटा चाहिँ अहिले यहाँ सान्दर्भिक होला भनेर तपाईँहरूसँग थोरै यहाँ चाहिँ राख्न चाहेँ। त्यो के भन्दाखेरि युवाहरूमा पनि एक खालको दायित्व बोध अलिकति के चाहिँ मैले पाएँ भन्दाखेरि यो जुन सार्वजनिक सम्पत्तिको तोडफोड भयो होइन आन्दोलनको झोकमा होइन, कसले गर्यो, कुन उद्देश्यले गर्यो त्यतातिर नजाउँ, तर यो जुन भयो यो गलत भयो है। किन भन्दाखेरि यसरी सार्वजनिक सम्पत्तिको हुँदा भोलि चाहिँ अप्ठ्यारोमा पर्ने चाहिँ हामी सेवाग्राही नै हो है। मलाई एकजनाले भन्नु पनि भयो, नेपालगञ्जमा एकजनाले फेरि के भन्नुभयो भने अब कर कार्यालय होइन सबै उ भइसकेको छ होइन, मालपोतहरू त्यसरी भएको छ, जाँदा दुःख पाउनु फेरि हामी नै हो क्या। अनि मैले एक ठाउँ मात्रै होइन, यो एकजना दुईजनाले बोलेर यो कुनै निष्कर्षमा पुगेको होइन, तर धेरैजनाबाट यो सुन्न पाएँ क्या। कर्णालीमा पनि सुदूरपश्चिममा पनि पछिल्लो समयमा म घुमिरहेको हुन्छु, एउटा रिसर्चको क्रममा चाहिँ घुमिरहेको छु होइन, र निकट भविष्यमा कोशीतिर जाने पनि मेरो योजना छ होइन। यति भनिरहँदाखेरि चाहिँ मेरो अघिको प्रश्नमा म फेरि फर्किन्छु। सामाजिक सञ्जालमा यो लोकतान्त्रिक समाजको निर्माणमा चाहिँ अहिले चाहिँ युवा पुस्ताहरूले खास गरी सामाजिक सञ्जालमा हुनुहुन्छ उहाँहरू होइन, खास गरी त्यतातिर बढी सक्रिय हुनुहुन्छ। सो सामाजिक सञ्जालको भूमिका के हुनसक्छ यसमा चाहिँ कर्णालीबाट साथी हुनुहुन्छ यहाँ होइन, उहाँले आफ्नो के कुरा राखिदिनु भएको भए बडो गजब हुन्थ्यो। सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, कर्णाली।
पूर्णमा विभिन्न सङ्घ संस्थादेखि लिएर राष्ट्रिय युवा परिषदको टिम छ यहाँ र युवा साथीहरू हुनुहुन्छ, सबैलाई सम्पूर्णमा नमस्कार। म राजेन्द्र अधिकारी, म चाहिँ विगत लामो समयदेखि युवा अभियन्ताको रूपमा काम गर्दै आइरहेको छु र अहिले चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ म चाहिँ गृह मन्त्रालयमा जेनजी प्रतिनिधिको रूपमा विगत 2 महिनादेखि कार्यरत पनि छु। सरको प्रश्नमा म दायाँ बायाँ नगरी सिधै जान चाहेँ। सर्वप्रथम त सामाजिक सञ्जालले यति महत्त्वपूर्ण भूमिका खेलेको छ आजको 21औँ शताब्दीमा। तपाईँको चाहिँ आज कुनै एउटा इन्फ्लुएन्सरले, कुनै एउटा चर्चित व्यक्तित्वले फेसबुकमा लेखेको दुई लाइनले तपाईँको चाहिँ देशमा धेरै ठुलो खालको चाहिँ मान्छेको सोच्ने मनसायमा चाहिँ तपाईँको चाहिँ सकारात्मक या नकारात्मक या तपाईँको चाहिँ न्युट्रल खालको बनाइदिन सक्छ। र विशेष गरी हामीले यो प्रोग्राम रिलेटेड जुन विषय छ, हाम्रो चाहिँ समाजमा रहेका नागरिकहरूको अधिकार, कर्तव्य र दायित्व भन्ने विषय जुन छ, डेमोक्रेसीमा तपाईँको चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले नेपालमा 7 दशकमा करिब 7वटा संविधानहरू पायौँ, विभिन्न खालका नीति नियमहरू बनायौँ, मापदण्डहरू बनायौँ, कार्यविधिहरू बनायौँ, यावत कुराहरू बनायौँ। बनाउने कुराहरूमा हामी सिपालु छौँ होइन। 72को संविधान पनि विश्वको तपाईँको चाहिँ लगभग लगभग करिब करिब 90% भन्दा माथिको तपाईँको चाहिँ गुड कुराहरू समावेश भएको भन्ने आएको थियो तत्कालीन अवस्थामा। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा संविधानले भनेका कुराहरूलाई हामीले डेली लाइफमा मान्यौँ त, हामीले आफ्नो जिम्मेवारीमा रहँदाखेरि त्यो जिम्मेवारीलाई त्यसलाई चाहिँ डे टु डेमा कनेक्टेड हुँदाखेरि कसरी गऱ्यौँ त भन्ने कुरा पनि रहन्छ होइन। हामी जहाँ रहन्छौँ, जुन ठाउँमा रहन्छौँ र त्यो कुरालाई चाहिँ हामीले सही सूचनाहरू चाहिँ प्रवाह गर्नलाई चाहिँ तपाईँको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण माध्यम फेरि सरकै प्रश्नमा जोडेँ मैले, त्यो सामाजिक सञ्जाल पनि हो।
हामीले आज हामीले राख्ने विचारहरू, हामीले समाजमा फाल्ने कुराहरूले गर्दाखेरि हाम्रो समाजको भावी दिशालाई कता डोर्याउँछ भन्ने कुरा पनि त्यो महत्त्वपूर्ण कुरा छ। र त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भन्दा हामी भएको पोजिसनमा, चाहे त्यो पोजिसन सानै होस् होइन, अब जस्तै हामीले के छ भनेपछि अघि साथीहरूले भनेको कुराहरूमा मलाई उत्तर दिन मन लागेको थियो होइन, फेरि कस्तो भन्दाखेरि सहकार्यमूलक मैले उहाँहरूलाई डिफेन्स गर्न खोजेको होइन होइन। अब अन्तर्लिङ्गी सम्बन्धी कुराहरू आएको थियो होइन, मैले आफ्नो पालिकामा रहँदै गर्दा अन्तर्लिङ्गी सम्बन्धी नेपालकै सम्भवतः पहिलो पालिका हाम्रो नीति तथा कार्यक्रममा चाहिँ अन्तर्लिङ्गी सम्बन्धी त्यो विषय समेटेको थिएँ कि मैले नै पहल गरेर। भनेपछि यो विषयहरू तपाईँको चाहिँ त्यति धेरै कभरेजहरू पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ राम्रो विषयहरू भएको कामहरू अहिले म गृहमा रहँदै गर्दा पनि हामीले 246वटा जटिल केसहरू जेनजीका सम्बोधन गरेका छौँ। पछिल्लो समय हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ जेनजीहरूले यो गरो त्यो गरो यसो गरे त्यसो गरे र विध्वंस मचायो भनेर चाहिँ तपाईँको चाहिँ उही पुरानै व्यवस्था ठिक थियो, उही पुरानै नेताहरू ठिक थियो र उही पुरानै प्रणाली ठिक थियो भनेर तपाईँहरूले भनिदिनु पऱ्यो नि त। पहिलाकै कुरा ठिक थियो, भाइहरू तपाईँहरूले गरेको कुरा रङ थियो भनेर आएर भन्नु न, तपाईँहरू सबैले भन्न जरुरी छ क्या होइन भने यो भएको परिवर्तनलाई एउटा रिभोल्युसनलाई सामाजिक सञ्जालले पनि एउटा महत्त्वपूर्ण ढङ्गले खेलाएको थियो। र जेनजीहरूले जुन खालको एउटा खालको अट्टास, जुन खालको मनमा चाहिँ एउटा खालको उल्झन, एउटा खालको अड्किएको थियो, चाहे त्यो कर्मचारी वर्गमा हेर्नुहोस्, चाहे नेतृत्व वर्गमा हेर्नुहोस्, या तपाईँहरूकै सङ्घ संस्थाभित्र पनि तपाईँको चाहिँ एउटा खालको जुन प्रणाली थियो, एउटा खालको दबिएको प्रणाली थियो नि त, त्यो कुरामा त बोल्ने अहिले एउटा खालको हौसला त जेनजीको मोमेन्ट पछाडि बढाएको छ नि त। त्यसलाई पोजिटिभ वेबाट लिउँ र त्यसलाई पोजिटिभ वेमा लिनलाई सरले भने जस्तो सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्छ। धन्यवाद।
नागरिकका अधिकार, कर्तव्य र दायित्व अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट नमस्कार। म कृष्णराज जोशी, बझाङदेखि सुदूरपश्चिम। म चाहिँ विगत 7-8 वर्षदेखि विभिन्न सामाजिक कार्यहरूमा सहभागी छु। साथै मैले अहिले अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागबाट हाम्रो कूटनीति त्रिभुवन युनिभर्सिटीबाट मैले मास्टर्समा अध्ययन पनि गरिरहेको छु। लोकतान्त्रिक समाजमा नागरिकका अधिकार, कर्तव्य र दायित्वको कुरा गर्दै गर्दाखेरि यसमा सामाजिक सञ्जालको कुरा जोड्दाखेरि मलाई खास भन्न मन लागेको कुरा के भने सामाजिक सञ्जालले समाजमा एकदमै सकारात्मक प्रभाव पार्छ, मान्छेहरूलाई सुसूचित गर्छ, राम्रो कुराहरू सिकाउँछ, एकदमै राम्रो पाटो हो। तर हामीले सामाजिक सञ्जालहरू प्रयोग गर्दै गर्दाखेरि आफ्ना कर्तव्य र दायित्वहरू पुरा गरे कि गरेनौँ, यो कुरा समाजले गम्भीर रूपमा हेर्नुपर्छ। अहिले सामाजिक सञ्जालबाट समाजमा यसरी भ्रमहरू फैलाएको छ, गाउँ गाउँसम्म समाज चाहिँ एकदम विखण्डन भएको छ कि अहिले समाजमा मिलेर बस्न सक्ने स्थिति छैन। समाजमा सामाजिक सञ्जालको माध्यमबाट अथवा गलत भ्रमात्मक सूचनाहरूबाट समाजलाई जुन तरिकाले विभाजन गरेको छ, यो रिपेयर लाग्न आउने एक दुई पुस्ताले त्याग गर्नुपर्ने स्थिति, सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। सामाजिक सञ्जालमा लाखौँ फलोअर्स भएको मान्छेहरूले झुटो समाचारहरूलाई, तथ्यहीन कुराहरूलाई यति कन्फिडेन्टली प्रस्तुत गर्नुहुन्छ कि त्यसले समाजमा कति नराम्रो असर पार्छ भन्ने कुरा अहिले भर्खरै नेट इन्टरनेट पुगेका मान्छेहरू त्यो कुराहरू मूल्याङ्कन गर्न सक्ने स्थितिमा छैन। म सुदूरपश्चिमबाट बिलङ गर्छु। अहिले पनि गाउँतिर जानुहुन्छ भने रुखमा चढ्यो भने मात्रै टावर आउँछ। इभन टेलिफोन इन्टरनेटको कुरा छोड्नुहोस्, टेलिफोन टावर टिप्दैन। अनि भर्खर भर्खर हामी नेट इन्टरनेटसँग जोडिरहेका छौँ। हाम्रै आमा बुबाहरूले अहिले एन्ड्रोइड फोनहरू चलाउनुहुन्छ, सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, त्यसमा यति नराम्रो कुराहरू आउँछ, त्यो नेगेटिभिटी उहाँको माइन्डमा यसरी भरिएको छ कि सकारात्मक कुराभन्दा नकारात्मक कुराहरू बढी प्रचार भइरहेको छ। यो कुरा समाजले गम्भीर रूपमा हेर्नुपर्छ। यसमा नागरिकले पनि, जिम्मेवार नागरिकहरूले जोसँग धेरै सामाजिक सञ्जालमा फलोवर्सहरू छन्, उनीहरूले विशेष गरी पत्रकारहरू, अब इन्फ्लुएन्सरहरू, उनीहरूले विशेष ख्याल गर्नुपर्ने हुनसक्छ। अर्को जेनजीको कुरा गर्दै गर्दाखेरि जेनजीको धेरै कुराहरू उठे होइन। जेनजीको कुरामा मैले एउटा अर्को कुरा पनि जोड्न चाहेँ। जेनजी पुस्ताको नाम दिएर समाजमा जेनजीले गरेका आन्दोलनहरू एकदमै राम्रो थिए, त्यसमा हाम्रो व्यापक समर्थन छ, हामी आफै पनि सहभागी थियौँ, त्यो एकदमै पोजिटिभ कुरा हो। जेनजीका मागहरू एकदमै जायज थिए। तर पछिल्लो समयमा 23 र 24 गते पछि जुन घटनाक्रम विकसित भयो हाम्रो देशमा, जेनजीलाई यसरी कलङ्कित गर्ने, यसरी बदनाम गर्ने कोसिस भइरहेको छ कि उनीहरूको नाममा विभिन्न स्वार्थ समूहहरूले म जेनजी हुँ भन्दै आफ्ना सर्टेन स्वार्थहरूलाई, चाहे त्यो सरकारी कार्यालयमा होस्, चाहे समाजमा होस्, चाहे सडकमा होस्, जहाँ पनि लिएर जाने, त्यसले समाजलाई छेद विच्छेद गराएको छ। कसैले व्यक्तिगत धेरै पार्टीसँग नेकपा माओवादीको फरक जेन्जी, एमालेको फरक, कङ्ग्रेसको फरक, रासोपाको फरक, जेन्जीहरू यसरी हुन्छ। चेतनाको कुरा गर्नु पर्दैन। जेन्जीहरूलाई गलत तरिकाले प्रयोग गर्दाखेरि यो पुस्ता नै कलङ्कित हुने, बदनाम हुनुपर्ने स्थिति आउन सक्ने खतरा चाहिँ हामीले देखिरहेका छौँ। जेन्जीहरू अर्को कुरा चाहिँ जसले पनि जेन्जी हुँ भन्ने बित्तिकै हुम्लामा भर्खर नेट इन्टरनेटसँग जोडिएको मान्छे, हुम्ला जुम्ला अथवा हाम्रो बझाङकै कुरा गरौँ, त्यो मान्छे अब उमेरमा अब 1997देखि 2012भित्र जन्म्यो भनेर हामीले जेन्जी कसरी भन्ने, चेतनाको स्तर हेर्ने कि हेर्ने, विश्वव्यापीकरणसँग कतिको परिचय छ, विश्वका मूल्य मान्यताहरू, उसले सामाजिक संस्कारहरू अथवा त्यसको अन्तर्राष्ट्रिय परिवेशलाई कसरी बुझेको छ त्यो कुरा हेर्ने कि नहेर्ने। एउटा जेन्जी नाप्ने, मापन गर्ने अथवा त्यसलाई डिसाइड गर्ने प्यारामिटर एउटा उमेर मात्रै हो भने चेतनाको कुरा गरेन भने भोलि समाज कहाँ जान्छ? चेतनाविहीन मान्छेलाई भड्काइयो भने समाजमा के हुँदो रहेछ स्थिति देखिहाल्यो नि हामीले। यो कुरा आगामी दिनमा पनि नहोला भन्न सकिँदैन। त्यही भएर हामीले सामाजिक सञ्जालहरू प्रयोग गर्दै गर्दाखेरि आफ्ना कर्तव्य र दायित्वहरू पालना गर्नुपर्छ। हामीले यो कुराहरू विशेष ख्याल गर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
हस्, धन्यवाद।
मेरो नाम नरेन्द्र सिंह ठगुन्ना, म सानोठिमी क्याम्पस सोभियो अध्यक्ष र म मास्टर डिग्री सेकेन्ड सेमेस्टरको विद्यार्थी। र मैले सबैभन्दा पहिला त अगाडि समाजमा रहेको विभेद। नमस्ते सम्पूर्णमा, मेरो नाम नरेन्द्र सिंह ठगुन्ना, मेरो घर बैतडी, म सानोठिमी क्याम्पस मास्टर डिग्री सेकेन्ड सेमेस्टरमा अध्ययनरत र सानोठिमी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष। सबभन्दा पहिला त सरले योभन्दा अघिल्लो प्रश्नको मैले केही थप जानकारी दिन चाहे। म आफै पनि सुदूरपश्चिमको एकदम भौगोलिक रूपले विकट क्षेत्रको भए पनि हाम्रो सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला, 9वटा जिल्लामा पनि 3वटा पिछडिएको जिल्ला अछाम, बझाङ, बाजुरा। त्योमाथि पनि अब समाजमा रहेको जातीय, धार्मिक, सांस्कृतिक अपाङ्गप्रति रहेको, महिलाप्रति रहेको विभेद, विभिन्न खालका प्रथाहरू पनि रहेको छ सुदूरपश्चिममा। विभेदको कुरा छोटकरीमा मैले राख्न चाहेँ। त्यही माथि दलित महिला, त्यही माथि अपाङ्ग, त्यही माथि पिछडिएको, चार थरीले एउटै महिला चार थरीले पिछडी विभेदमा पर्नु भएको छ कि। त्यही माथि थोरै हाम्रो संस्कृति अलिकति फरक, पञ्चायती शासनदेखि लिएर ठकुरी र साईहरूले अलि राज गर्ने र बाहुनहरूले अलि स्वतन्त्र, उनीहरूले अवसर पाएको। हामी छेत्री बाहुन, छेत्री दलित लगायत अरू जातिहरूले उहाँहरूको काममा सहयोग गरिदिनु पर्ने, हली बसिदिनु पर्ने, यस्ता विविध कुराहरूले पनि अलिकति हामी केही पछाडि पऱ्यौँ। र हाम्रो त्यसको निराकरणको लागि भन्नुभएको थियो सरले। अब त्यो विषयमा मैले यसको निराकरणका विषय भनेका एउटा सबैको पहुँचमा शिक्षा छैन, सबैको पहुँचमा शिक्षा पुर्याउनु पर्यो, त्यो एक। दोस्रो कुरा, हामीले त्यो विषय सम्बन्धी मास्टर डिग्री अध्ययन गरे पश्चात हामीले थेसिस गर्दै गरे पनि हामीले त्यो विषयमा मेरो आफ्नै दाइले थेसिस गर्नुभयो, यही संस्कृतिको विषयमा थेसिस गर्दै गर्दाखेरि त्यो थेसिस सही ठाउँमा पुगेन कि, किनकि त्यसको अनुसन्धानबाट पनि त्यहाँको संस्कृतिको विषयमा, त्यहाँको विभेदको विषयमा जान्न सकिन्थ्यो र त्यसलाई निराकरण गर्न सकिन्थ्यो र त्यसलाई पनि सम्बन्धित ठाउँमा पुर्याउने र सबैको पहुँचमा पुग्ने खालको व्यवस्था मिलाउनु पर्यो, एक। दोस्रो। तेस्रो भनेको हाम्रो चाहिँ सबभन्दा पहिला सबभन्दा बढी बिग्रेको भनेको हाम्रो नागरिक अधिकार भनेको राजनीतिक अधिकार पनि हो। हाम्रो त्यो ठाउँबाट, त्यो भूगोलबाट, राजनीतिक तहबाट वा सरकारी निकायबाट र सम्बन्धित अवसर पाएका महिलाहरूले आफूले त्यो भूगोलबाट उठेर आएपछि, आफूले त्यो भूगोलबाट प्रतिनिधित्व गरेर आइसकेपछि त्यो विषयलाई, त्यो भूगोललाई, आफ्नो बेसलाई बिर्सेको हो। त्यही भएर अलिकति हामी अझ पछाडि भएका हौँ। हो, हाम्रो सुदूरपश्चिमबाट नेतृत्व नगरेको भन्न मिल्दैन, महिला नेतृत्व गर्नु भएको छ, उहाँले त्यो विषयमा पहल गर्नुपर्छ विशेष त्यसको निराकरण गर्नको लागि। र सरले अहिलेको क्वेसन भन्नुभएको थियो, अब हामीले योमा समाजमा
परिवर्तन कसरी
परिवर्तन कसरी गर्ने भन्ने सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा जुन रहेको छ, यसको सबभन्दा तुरुन्त समाधान गर्ने र विदेश पलायन हुने युवाहरूलाई रोक्न सक्ने हो भनेपछि यो देशको परिवर्तन सम्भव छ। किन भनेपछि म जस्तै म क्लास 10 मा पढ्दै गर्दाखेरि हामी 32 जना थियौँ र म +2 पढ्दै गर्दाखेरि हामी 42 जना थियौँ। त्यो अवस्थालाई हेर्ने हो भने नेपालमा गभर्मेन्ट अर्थात् नेपालमै व्यवसाय गर्ने, जागिर खानेको सङ्ख्या हेर्ने हो भने 10% छैन, सबै विदेश नै पलायन छ, सबै क्यापेबल नै छ, सबैले ब्याचलर पास नै गर्नुभएको छ। युवा जनशक्ति 19देखिको 49 वर्षभित्रको उमेरसम्मको युवालाई देशमा रोक्न सक्ने होइन भनेपछि यो परिवर्तन सम्भव छैन। त्रिभुवन विश्वविद्यालय वर्षेनी हजारौँ लाखौँको सङ्ख्यामा ब्याचलर पास गराइरहेको छ र त्यसै गरी डिग्री पास गराइरहेको छ। त्यो अनुसारको अवसरको सिर्जना गर्नुपर्छ, रोजगारको अवसरको सिर्जना गर्नुपर्छ। देशमै बसेर उहाँहरूको दिगो जीवन जिउने खालको एउटा रोजगारी सिर्जना गर्न सक्ने हो भने परिवर्तन हुन्छ जस्तो लाग्छ। सबैभन्दा पहिला टियुको व्यवस्था परिवर्तन गर्नुपर्छ र उपकुलपति यो देशको प्रधानमन्त्री रहने व्यवस्था खारेज गर्नुपर्छ र शिक्षा मन्त्रीले नै टियुको उपकुलपति हुनुपर्छ भन्ने मान्यता रहेको छ।
हस्, धन्यवाद।
जोडिएको छु। अनि मैले चाहिँ अघि सरको प्रश्नमा अलिकति यो कन्ट्रिब्युट मात्रै गर्न खोजेको यो फोरमबाट पनि। बेसिकली म अघि बिहान मात्रै हेर्दै थिएँ कि त्यो सोसियल मिडिया जसले पनि हेर्छ, अनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्छ नि अहिले, मिथ्या सूचना भ्रामक सूचना यस्तो भएको छ कि त्यसले हामी जस्तो मान्छेहरूलाई पनि छलिराखेको छ कि। अनि मैले अघि हेर्दै थिएँ युएनडिपीको लोगो युज गराएर छ, अनि त्यसपछि क्यानाडामा चाहिँ जागिर दिने अरे, अनि लोगो नै रङ राखेको छ कि उसले, मस्त त्यहाँ तल पनि लेखिदिएको छ, अनि लोगो युएनडिपीको त्यस्तो हुन्छ, उल्टो पारेर राखेको छ होइन। अब त्यो त्यसमा काम गर्ने मान्छेले चिन्नुहुन्छ कि त्यो चाहिँ राइट लोगो नै बिगारेकोले कसरी जागिर दिन्छ नि, तल पनि लेखिदिएको छ कि यति कति लाख भनेर लेखिदिएको छ। अनि अप्लाई गर्ने यसो छिर्न खोजेको अप्लाई पनि छ कि त्यहाँभित्र अप्सन दिएको छ, त्यो फेक सूचना हो नि त। त्यसपछि अर्को यसो जाँदै थिएँ, फेरि अर्को चाहिँ के अरे युएनएचसिआरको पनि भेटेँ कि मैले, त्यो पनि टोटल्ली फेक छ नि त। त्यसपछि आइएनजीओहरूको पनि जागिर दिने हुँदा हुँदा उता अर्को सरकारी निकायका पनि तपाईँको लोगोहरू युज गरेर यति जागिर दिने, घरमै बसेपछि 20,000 दिनमै 20,000 भन्ने देख्छु कि म। अहिले अब यो सोसल मिडियामा हामी धेरै छिरिराखेका छौँ होइन। अनि हिजो मात्रै मलाई एकजना पत्रकार साथी हाम्रो एकजना हुनुहुन्छ, उहाँ यो कुनै एउटा पत्रिकाको सम्पादकै हुनुहुन्छ, उहाँले एउटा अवेरनेस नै गर्दै हुनुहुन्छ। उहाँको चाहिँ के अरे त्यो वाट्सएपमा आउँछ अरे कि यसो गर्ने उसो गर्ने भनेर आउँछ अरे, त्यहाँ लिङ्कमा गइसकेपछि तपाईँको चाहिँ पछि फोन आउने, त्यसपछि ओटिपी माग्ने होइन, त्यो सम्मका कुराहरू भइरहेका छन् नि त। हामी यहाँ युवा समुदाय पनि छौँ, त्यसैले अहिले सोसल मिडियाको फाइदा पनि छ, बेफाइदा पनि छ। तर अब जागिर दिन्छु भनेर लिङ्क दिएर त्यहाँ छिर्दाखेरि आफ्नै पैसा जान्छ होला होइन। त्यसैले यो सोसल मिडियामा र यो विभिन्न एप्लिकेसन्सहरूमा चाहिँ सोसल मिडिया भन्दाखेरि फेरि कस्तो छ नेपालमा अहिले वाट्सएपलाई के भन्ने त होइन, सोसल मिडिया हो कि होइन होइन, विभिन्न अस्ति डिस्कर्डका कुराहरू आएर यत्रो क्रान्तिका कुराहरू भए। त्यसैले यो चिज चाहिँ मलाई लाग्छ अहिले यति धेरै हामी अवेर हुनुपर्ने छ नि, मान्छे सेकेन्डमै छिनमै ठगिने, आफ्नो भएको ब्याङ्कमा भएको पैसा चाहिँ जागिर हाल्छु भन्ने उल्टै आफ्नो पैसा त्यसले लान्छ नि त। यो चिज चाहिँ हाम्रो डिस्कसनको पार्टमा यो कर्तव्यका कुरा भयो, अधिकारका कुरा भयो र अवेरनेसको पार्टमा यो आइदिन सक्नुपर्छ कि जस्तो लाग्छ। किनभने चाहिँ हामी पढेका लेखेका मान्छेहरू पनि ठगिने बेला चाहिँ मस्त आएको देख्छु म। यति जोड्न खोजेको सर मैले।
हस्, कम्युनिटीबाट हुनुहुन्छ होइन, पिपल विथ डिसेबिलिटी होइन, अपाङ्गता भएका समूहबाट पनि हुनुहुन्छ होइन, सबै समूहबाट तपाईँबाट एउटा चाहिँ यो छलफलको आधारमा चाहिँ एउटा छोटो प्रतिबद्धता होइन, लोकतान्त्रिक समाज निर्माणमा मेरो पनि के कन्ट्रिब्युसन होस्, योगदान होस् भन्नको लागि चाहिँ म चाहिँ यो कुरामा चाहिँ प्रतिबद्ध छु। त्यो प्रतिबद्धता भनेको चाहिँ सबै खाले विभेद अन्त्य गर्ने, जुन हामीले अघि कुरा गऱ्यौँ होइन, सामाजिक सञ्जालको चाहिँ अलिकति विचार गरेर प्रयोग गर्ने होइन, किनभने मिथ्या सूचना भ्रामक सूचनाको एकदम भरमार छ होइन, त्यो विषयलाई ध्यानमा राखेर त्यसले समाजमा गर्न सक्ने नकारात्मक प्रभावलाई विचार गरेर चाहिँ सामाजिक सञ्जालको प्रयोग चाहिँ म अलिक ध्यानपूर्वक होसियारीपूर्वक गर्छु र नागरिकका अधिकार र कर्तव्यबारे चाहिँ मेरो बोध मेरो बुझाइ चाहिँ यो छ भनेर चाहिँ थोरै तपाईँहरूले चाहिँ आफ्नो केही प्रतिबद्धताहरू राखिदिनु भयो भने यो प्रतिबद्धता कहाँ केन्द्रित हुनु पर्यो भने लोकतान्त्रिक समाज निर्माणमा मैले गर्ने योगदान चाहिँ यो हुन सक्छ भनेर त्यो प्रतिबद्धता राखिदिनु भयो भने त्यस पछाडि चाहिँ हामी कार्यक्रम टुङ्ग्याउनेतर्फ लाग्छौँ।
हुन्छ भन्दाखेरि यहाँ सरहरूले पनि भनिसक्नु भएको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन हुन्छ। नेपाली जनताहरू कस्तो छ भन्दाखेरि भोलाभाला छ कि नैव छ। किन भन्दाखेरि हामीले एकै मानौँ न कुनै एउटा राम्रो काम गर्यो भने त्यसलाई देवतीकरण गरिदिने, अनि कुनै थोरै पनि एउटा खराब एउटा, किनकि मानव हो हामी होइन, हामीमा डिफ्रेन्ट डिफ्रेन्ट गुण छ नि त। अनि केही एउटा स्ट्याटस लेख्यो, अब त्यो मान्छे अब देवताभन्दा अब त्यो दानव भइदियो कि।
मेरो प्रतिबद्धता चाहिँ के हुन्छ भन्दाखेरि त्यो न त देवत्वकरण गर्ने न त दानवकरण गर्ने। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि न्युट्रल, मतलब जसले राम्रो काम गर्यो त्यसलाई राम्रो भन्नु पर्यो, खराब काम गरेको छ भने त्यसलाई डिरेक्टली खराब भन्ने होइन कि। यसको मतलब के हो भन्दाखेरि अहिले एउटा प्रचलन के चलिरहेछ भन्दाखेरि हामीलाई कि म चाहिँ एकदम सत्यवादी हो, मैले चाहिँ जे भन्दा नि हुन्छ, ठिक छ, you are सत्यवादी, ठिक छ, सत्य बोल्नु पनि पर्छ, तर सत्य बोल्नेको तरिका हुन्छ, don't be rude towards, सत्य बोल्दाखेरि रुड हुनु हुँदैन है। त्यही भन्दा मेरो प्रतिबद्धता त्यही। Thank you.
हस्, धन्यवाद।
हामीले सोसियल मिडियामा सबभन्दा अघि सोसियल मिडियाको कुरा छ, सोसियल मिडियाबाट नै हामीले राइट र रङका कुरा र राइट र रङ के हो भनेर हामीले एकचोटि खोदाल्नुपर्छ होइन। सत्य र तथ्यको कुरा चाहिँ बुझ्नुपर्छ। हँसुवाको भरमा अरूले ए यस्तो गर्यो यस्तो गर्यो भनेर भनेपछि त्यसमा तुरुन्तै लागेर त्यसको चाहिँ प्रतिकार गर्नु भएन। सत्य र तथ्य बुझ्नुपर्छ। साथसाथै चाहिँ कसैलाई पनि ठेस पुर्याउने काम गर्दैन र केही कुरा गर्दाखेरि पहिला सबभन्दा पहिला म को हुँ, मैले के गर्नुपर्छ भने मैले आफूले आफैलाई चाहिँ म को हुँ, मैले बोल्दा जस्तो मलाई दुख्छ त्यस्तै अरूलाई पनि दुख्छ, अरूलाई घोच्याउँदाखेरि उसलाई पनि दुख्छ भन्ने कुरा सबभन्दा बुझ्छु। र कहिल्यै पनि मैले अरू कुरा पनि मैले थोरै जोड्न चाहेँ, घुस लिँदैन, घुस दिँदैन, राम्रो गर्छु, राम्रो सोध्छु, राम्रो बोल्छु, त्यति मात्र भने हस् त, धन्यवाद।
आधिकारिक सूचनाहरूको चाहिँ के अरे आधिकारिक सूचनाहरू चाहिँ हेर्नेछौँ, त्यसमा चाहिँ फेक कुन हो त्यो चाहिँ छुट्याउनेछौँ। हामीले सिकिसकेका छौँ। अब जो हामीभन्दा पछाडिको पिँढीहरू छन्, जो चाहिँ अब बुढापाका मान्छेहरू छन्, उहाँहरूलाई चाहिँ हामीले यो कुराहरू चाहिँ पोजिटिभ भाइब आउने कुराहरू चाहिँ हामी सिकाउनेछौँ। जो चाहिँ पहुँचमा पुगिराखेको छैन, जसको आवाजहरू चाहिँ त्यहाँ सुनिराखेको छैन, त्यसको आवाज सुनाउनुको लागि हामीले निरन्तर पैरवी कामहरू गर्नेछौँ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद।
कुनै पनि विभेद हुन नदिने कुराको लागि आवाज उठाउने, दोस्रो कुरा आफूले विभेद गर्छु भन्ने कुरा कल्पनामा पनि नसोच्ने पहिलो कुरा। दोस्रो कुरा सामाजिक सञ्जाललाई सकारात्मकताको लागि प्रयोगमा ल्याउने, जस्तै मोटिभेसनल कुराहरू चाहिँ नि राख्ने। मैले अहिले गर्दै पनि आइरहेको छु, दिनमा राम्रो राम्रो मोटिभेसनल कुराहरू राख्छु। यसरी नै हामी अगाडि बढ्यौँ भने सायद हामीले अरूलाई नि एप्रिसिएटिभ वेमा अगाडि बढ्न सक्छौँ। त्यो नै सकारात्मकताको सुरुवात हुन्छ। धन्यवाद।
अधिकारको विषयमा थुप्रै चर्चा त गऱ्यौँ हामीले, तर धेरै कुरा फेरि पनि म त्यही कुरा दोहोऱ्याउँछु। धेरै कुरा होइन, अब कामबाट सानो भए पनि सुरुवात गरौँ। अहिले मैले पनि अघि कुरा राखेँ, अहिले पनि म के भन्छु भने अग्रजहरूलाई सम्मान गरौँ, उहाँहरूको विचारहरूलाई पनि सम्मान गर्दै नयाँलाई पनि स्थापित गर्दै लैजानको लागि मेरो लिडरसिपमा रहेको जुन संस्थाहरू छन् र म भएको ठाउँमा चाहिँ एउटा त्यो प्रयत्न गर्ने मेरो सोच छ, प्रतिबद्धता छ भने। अर्को कुरा चाहिँ जे भने विधिको शासन चाहिँ हामीले प्रेरित गर्नुपर्छ, अराजक हुने जे पनि गर्ने होइन, त्यो छुट कसैलाई छैन विश्वमा जहाँ भए पनि। हामीहरूले विधिको शासनलाई कार्यान्वयनको लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि अर्को चाहिँ हामी जहाँ सकिन्छ त्यहीँ र जति सकिन्छ त्यति काम गर्ने, हस्, मेरो यति नै प्रतिबद्धता छ। Thank you.
हस्, धन्यवाद नारायणजी। उतातिर अनि तपाईँकोमा आउँछु है बिस्तारै, यता पहिले।
नमस्कार, म प्रेम प्याकुरेल, हेरकन जोगी। यो सामाजिक सञ्जालको कुराहरू अलि आएको थियो, मलाई यो विषयमा पनि केही भनौँ जस्तो लाग्यो क्या। गत साल अब हाम्रो जुम्लामा अब त्यति खासै अघि हाम्रो सरहरूले भन्नुभयो जस्तै विकटमा त्यति नेटहरू इन्टरनेटहरू पहुँच हुँदैन। अब त्यहाँ अब कोही कोहीले हेर्ने मान्छेहरूले ठ्याक्कै त्यो भनेर सामाजिक सञ्जालमा यस्तो आइरहेछ, भूकम्प आज राति 3 बजे भूकम्प आउँदैछ अरे भन्ने सुन्ने बित्तिकै पुरै जुम्ला जिल्लाभरिको मान्छे गत साल पुसको महिना मैले गते बिर्सेँ, रातभरि मान्छेहरू बाहिर बसे। कसैले अब आगो ताप्न सक्ने बस्न सक्ने मान्छेहरू बाहिर बसे, नसक्ने बिरामी अशक्त मान्छेहरू त पुरै तनावमा रातभरि बसे। उनीहरूले अहिले पनि सम्झिन्छन् कि कहिलेकाहीँ राति भूकम्प आयो कि आयो कि भन्ने त्यति ठुलो डर र प्रभाव पऱ्यो क्या। अब सामाजिक सञ्जालको पहुँच भएका भन्दा पनि नभएकालाई अझ झन् असर पार्यो। अनि अरू कुरा मेरै आफन्तहरू पनि फसिएको पनि छ क्या। कुनै वाट्सएपमा एउटा कुनै केही सूचना आयो, केही कुराहरू आयो, त्यो अलिकति आर्थिक रूपमा सम्पन्न भन्दा पनि विपन्नहरूलाई झन् प्रभाव पर्ने क्या।
ल यस्तो यस्तो छ, अनि तपाईँहरूले यति अब 1 लाख रुपियाँ दिनुभयो भने तपाईँलाई जिन्दगीभरिको लागि यस्तो एउटा डक्टरनीसँग बिहा गर्न पाउनुहुन्छ भनेर कस्तो कस्तो कुरा गरेर अनि उसँग धेरै सम्पत्ति छ, यति पैसा मेरो भन्सारमा अड्किएको छ भनेर त्यस्तो पैसा भएर लाखौँ पैसा पनि फस्केका छन्। एकदम कमजोर, आर्थिक रूपमा कमजोर मान्छेहरू मलाई भोलि आर्थिक अलिकति सम्पन्नता होला भन्ने उद्देश्यले त्यस्तो पनि भएको देखिएको छ। त्यही भएर सामाजिक सञ्जाललाई अलिकति सोच विचार गरेर हामी सबै सचेत नागरिकले अलिकति सकारात्मक सन्देश दिन जरुरी छ भनेर भन्न मेरो।
नमस्कार, म बोल्न खोज्दा खोज्दै ढिलो भएँ। मेरो नाम ज्योति थापा। म आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी महिला अथवा ट्रान्सजेन्डर वुमनको रूपमा चाहिँ आइडेन्टिफाई गर्दै आइरहेको छु। धेरै कुराहरू साथीले भनिसक्नुभयो। सामाजिक सञ्जालतिर पनि म जान्न खासै। अब यो अधिकार र कर्तव्यमा दायित्वमा चाहिँ प्रतिबद्धताको कुरा गर्दा म एउटा चाहिँ अधिकारविहीन व्यक्ति हुँ। अब सबै जस्तो सबैले पाउने अधिकार जुन समान अधिकार भनिन्छ त्यो समान अधिकारमा मैले पाइरहेको छैन। जस्तो नागरिकताको कुरा भयो, 64 सालमै सर्वोच्चले घोषणा गरेको कुरा थियो कि लैङ्गिक पहिचान अनुसार चाहिँ नागरिकता दिनु भन्ने कुरामा, त्यो नागरिकतामा मैले तेस्रो लिङ्गीको नागरिकता पाएँ होइन, अदर भनेर पाएँ, तर त्यो मात्रै मेरो लागि पर्याप्त छैन। अहिले पनि म एउटा महिलाको रूपमा चाहिँ नागरिकता लिन चाहन्छु, त्यो विषय चाहिँ उठिरहेछ, तर त्यो विषयमा चाहिँ मैले भनौँ न पाउन एकदमै गाह्रो छ। अनि अर्को कुरा चाहिँ विवाहको कुरा, अब उमेर बढ्दैछ, विवाहको कुरा लभ गर्दाखेरि के के गर्दाखेरि अब हुँदा हुँदा बुढेसकाल लाग्न लागिसक्यो, बिहे गर्ने अधिकार अहिलेसम्म पाएको छैन। वैवाहिक समानताको कुरा हेर्ने हो भने होइन, अवसरको कुरा हेर्ने हो भने तपाईँको नागरिकता छ, रूप रङ्ग केटीको छ, अनि नागरिकतामा नाम केटाको छ, अदर भन्ने छ, त्यो यहाँ नेपालभित्र पनि अवसर छैन। वैदेशिक रोजगारीको त कुरै नगरौँ, कहिलेकाहीँ घुम्न जान पनि कति गाह्रो छ होइन। त्यही भएर अधिकार, स्वतन्त्रता, समानता मैले कुनै समान रूपमा नपाए पनि म एक सचेत नागरिकको कारण, देशको नागरिक, समाजको सचेत नागरिकको कारणले गर्दाखेरि मैले गर्नुपर्ने कर्तव्य भन्छ, मैले मेरो कर्तव्य, मेरो दायित्व, जस्तो मैले सामान्य काम नोकरी गरिरहेको छु भने मैले इन्कम ट्याक्स तिरेको छु, सामाजिक सुरक्षा कर तिरेको छु, तर सामाजिक सुरक्षा नै मलाई छैन। अघि कति कुरा म्यामहरूले भनिसक्नु भएको छ कि बाटोमा हिँड्दा छक्का हिजडा नाम नपुस्तक नामर्द दुनियाँ दिवाना हामीले भोग्नुपर्छ भनिसकेपछि एउटा सचेत नागरिकको आधारमा मैले मेरो कर्तव्य पुरा गरिरहेको छु, तर देशले, राज्यले, सत्ताले, राज्य सरकारले चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारको बारेमा, समानताको बारेमा, रोजगारीको बारेमा चाहिँ कहिले बुझ्ने, कहिले वकालत गर्ने, कहिले चाहिँ नि अधिकार दिने, कहिले अवसर दिने, यो कुराहरू उहाँहरूले पनि गर्नुपर्छ। र मैले मेरो तर्फबाट मेरो प्रतिबद्धता भनेको म सचेत नागरिकको हिसाबले मैले गर्नुपर्ने दायित्व जिम्मेवारी गरिरहेको छु, गर्नेछु र सधैँ गरिरहनेछु। धन्यवाद।
मान्छेसँग प्रिभिलेज र रिसोर्सेस हुन्छ नि, तब चाहिँ मान्छेले प्रतिबद्धता गरिरहेको हुन्छ नि त। अनि मेरा यस्ता कतिजना साथीहरू छन् कि जसले चाहिँ आफूलाई प्रतिबद्धता गर्न पनि सक्दैनन् कि ऊ चाहिँ कसरी चाहिँ यो देशको कर्तव्यवान हुने, दायित्ववान जनता हुने भन्ने कुराकानी। तर म आज एलजिबिटिआइक्यू एक्टिभिस्ट एउटा प्रिभिलेज पोजिसनमा भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्रतिबद्धता चाहिँ के पनि हुनसक्छ भने चाहिँ म चाहिँ हुन्छ नि कहिले पनि चाहिँ यो सरकारलाई जो विभेदपूर्ण सरकार छ, जति पनि समाजमा चाहिँ विभेदपूर्ण प्र्याक्टिसहरू छ, त्यसलाई चाहिँ खबरदारी गर्न चाहिँ म कहिले पनि छोड्दिनँ। त्यो एउटा प्रतिबद्धता भयो। र आज क्वेयर नेपालको अध्यक्ष भएको नाताले पनि चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू लिएर चाहिँ हाम्रो समुदायसँग चाहिँ गइरहेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेसको प्रोग्रामहरूदेखि लिएर इम्पावरमेन्टको प्रोग्रामहरूदेखि लिएर हरेक पहुँचहरूमा चाहिँ पुर्याउने चाहिँ प्रतिबद्धता चाहिँ दिन चाहन्छु।
प्रतिबद्धता त कानुन बमोजिमको रहने नै छ, त्यो संस्थागत प्रतिबद्धतामा म सधैँ रहन्छु। र व्यक्तिगत प्रतिबद्धताको कुरा गर्दाखेरि पहिलो कुरा मैले गरेको काम र मेरो व्यवहार र मेरो शब्दको जवाफदेही म आफै हुनेछु। किन भन्दा कतिपय अवस्थामा त्यो जवाफदेहिता नलिँदा अरूले जवाफदेहिता लिएनन्, म पनि लिन्न भन्ने कुरा चाहिँ हामी नागरिकहरूले गर्नुहुन्न। यो सबैको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। दोस्रो कुरा, म सकेसम्म समाज राष्ट्रको लागि कन्ट्रिब्युसन गर्छु, तर त्यसलाई बिगार्ने काम चाहिँ म गर्दिनँ। सकेसम्म सकारात्मक रूपमा नै त्यसलाई कन्ट्रिब्युसन गर्छु भन्ने रहन्छ। तेस्रो कुरा भनेको म जहाँ छु, म परिवार, समाज र राष्ट्रमा रहँदाखेरि म अधिकार प्राप्त मात्रै होइन, म कर्तव्य निर्वाहक व्यक्ति पनि हो, नागरिक पनि हो। मेरो परिवार, मेरो समाज र मेरो राष्ट्रप्रतिको जिम्मेवारी जहाँ जति मेरो रहन्छ त्यसलाई पुरा गर्छु भन्ने कुरालाई म चाहिँ इम्फेसिस दिन चाहन्छु। र अन्तमा लोकतान्त्रिक मूल्य मान्यतामा आफ्ना व्यवहारहरू र आफ्ना कार्यहरूलाई चाहिँ लैजान म सधैँ प्रतिबद्ध रहनेछु। धन्यवाद।
हिसाबले प्रतिबद्धता जाहेर गर्दा चाहिँ म एउटा सूचना पनि यहाँ राख्न चाहेँ। युवा परिषदले, राष्ट्रिय युवा परिषदले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत 13वटा सेसनमा चाहिँ तालिम पनि खुलाएको छ। त्यो फर्म पनि युवा साथीहरूले एप्लाई गर्नुहोला होइन। अनि म संस्थागत रूपमा युवाको क्षेत्रमा आफूले गर्नुपर्ने टाइममा परिषद सदस्यमा हो भनेर मात्र होइन, सदस्य भइरहँदा चाहिँ मेरो पक्कै पनि त्यहाँ जिम्मेवारी पनि धेरै छ। तपाईँहरूको प्रतिनिधि भएरै म यहाँ परिषद सदस्यको रोलमा बसिरहँदा त्योलाई जवाबदेहिताका साथ, उत्तरदायित्व र दायित्वका साथ आफूले चाहिँ त्यसलाई जिम्मेवारीका साथ आवाज बन्नेछु र यसलाई आवाज बढाउनेछु। यो नै मेरो प्रतिबद्धता हो। धन्यवाद।
म कृष्णराज जोशी। लोकतान्त्रिक समाजलाई अझ बलियो बनाउनको लागि मेरो प्रतिबद्धता के हुन्छ भने, मैले एक त समावेशी राष्ट्र निर्माणका लागि मैले राज्यप्रति इमान्दार भएर नेपालको संविधानमा व्यवस्था गरिएका सबै अधिकार, कर्तव्य र दायित्वलाई पुरा गर्नेछु। अर्को कुरा, म आफू इमान्दार भएर राष्ट्रको सेवा गर्नेछु। राष्ट्रलाई सेवा गर्दै गर्दाखेरि संसारमा सबैले सबैलाई ढाक्न सक्छ, तर आफूले आफैलाई चाहिँ कहिल्यै ढाक्न सकिँदैन। आफूप्रति आफू अनुशासित रही राज्यलाई निष्ठापूर्वक सेवा गर्ने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। धन्यवाद।
रूपमा मैले धेरै कुरा सिक्ने मौका पनि पाएँ र जसरी यहाँबाट मैले लानुपर्ने कुरा के छ भन्दाखेरि एकदमै धेरै लामो कुरा नगरेर परिवर्तन चाहिँ आफैबाट सुरु गर्नुपर्छ है। अरूतिर हेर्नु हुँदैन, पहिले आफैले फर्केर हेर्नु पऱ्यो। परिवर्तन हामीले आफैबाट सुरु गऱ्यो भने चाहिँ समाज परिवर्तन हुन्छ, परिवार परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ। अरूतिर औँला ठहराउने त्यो छँदैछ होइन, र सबभन्दा पहिले आफैबाट सुरु गर्नु पऱ्यो भन्ने चाहिँ एउटा एकदमै स्ट्रङ म्यासेज चाहिँ मैले पाएँ यहाँ चाहिँ। यसका लागि तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद र चिया खाँदै यहाँ बाहिर।